Okay, let me go over here. हिजोको मैले समराइज गरेँ एकचोटि। EIGRP भनेको के भन्छ तपाईँको? Enhanced interior gateway routing protocol भन्छ, which is the advance form of IGRP। ल, IGRP प्रोटोकलको एडभान्स फर्म हो। यसमा एएस नम्बरको कन्सेप्ट आएको छ 1देखि 65,535सम्म। One of the IGP protocol भयो र वर्क केमा गर्छ? एउटा सिङ्गल एएसभित्रको मात्रै उसले राउटरहरू कम्युनिकेसन गर्छ अथवा सिङ्गल नेटवर्कको भित्र मात्रै त्यहाँनिर कम्युनिकेसन हुन्छ। र सिस्को प्रोप्राइटरी हो, that means अरू भेन्डरले सपोर्ट गर्दैन, सिस्कोले मात्रै सपोर्ट गर्छ। र भनेको सिस्को राउटर्सहरूले सपोर्ट गर्छ, अरू भेन्डर जस्तै माइक्रोटिकहरू भयो, वाइहरू भयो, उनीहरूले चाहिँ के गर्दैन, यो सपोर्ट गर्दैन। ल, सिस्को प्रोप्राइटरी प्रोटोकलहरू बाई डिफल्ट अरू भेन्डरहरूले सपोर्ट गर्दैन है, चाहे यो EIGRP होस् या चाहे अरू कुनै प्रोटोकल्सहरू हो। भने आइपी EIGRP के को ओभरमा रन हुन्छ भने आइपीको ओभरमा EIGRP run हुन्छ पोर्ट नम्बर 88मा। ल, र पोर्ट नम्बर प्रोटोकल नम्बर 88मा। त्यस पछाडि भनेको जुन EIGRP छ, EIGRP को सेसन रन गर्नको लागि there is no any कुनै पनि प्रोटोकल नभएको कारणले चाहिँ RTP reliable transport प्रोटोकलले चाहिँ के गर्छ, यसले सेसन्सहरू क्रिएट गर्न हेल्प गर्छ। ल, कसको? EIGRP को बिट्विन the neighbours. अब नेबर्समा सेसनहरू फर्म गर्नु पर्यो भने त्यो चाहिँ कसले गर्छ? RTP प्रोटोकलको फङ्सन्स हुन्छ। ल, र यसमा भनेको जस्तै रिपमा भनेको हामीले भर्जन 1 एन्ड भर्जन 2 हामीले स्टडी गरेको थियो है। ओके, रिपमा भनेको हामीले भर्जन 1 र भर्जन 2 हामीले स्टडी गरेको थियो र भर्जन 2मा भनेको 224.0.0.9मा रन हुन्थ्यो। त्यस्तै मल्टिकास्ट एड्रेसको पनि के छ तपाईँको 224.0.0.10 चाहिँ यो चाहिँ के छ, रिजर्भ भएको छ। कसको लागि? EIGRP को सेसन्सहरू रन गर्नको लागि। ल, त्यो बेसिसमा भयो। अब EIGRP ले फङ्सन गर्छ, 3 लेयर्समा फङ्सन गर्छ भन्दा पनि भयो ल। सबसे सुरुमा उसले के गर्छ, दुईटा राउटर छ भने सबसे सुरुमा उसले के गर्छ, नेबर बनाउँछ। ल, नेबरको इन्फर्मेसनहरू क्रिएट गर्छ र नेबर टेबलमा त्यसको इन्ट्रीहरू राख्छ कि मेरो नेबर कस्तो छ, कुन तपाईँको आइपी छ, के छ भन्ने कुरा त्यो नेबरको इन्फर्मेसनहरू स्टोर गर्छ र कुन तपाईँको एक्जिट इन्टरफेसबाट नेबर बनिरहेको भन्ने कुरा आउँछ। अर्को भनेको तपाईँको टोपोलोजी टेबल छ। ल, टोपोलोजी टेबलमा चाहिँ के के कुराहरू भयो? Either if there is a backup route, backup रुटहरू छ होइन, या फिजिबल अझ सक्सेसर भयो, सक्सेसर भनेको बेस रुटहरू छ या तपाईँको फिजिबल सक्सेसर जसलाई the backup रुटहरू छ भने त्यसको इन्फर्मेसन क्यारी हुन्छ केमा, टोपोलोजी टेबलमा। ल, र अर्को भनेको राउटिङ टेबल छ। जब फर्स्टमा नेबर टेबल बन्छ, त्यस पछाडि बल्ल अपडेट गर्छ उनीहरूले, त्यो कारणले टोपोलोजी टेबल बन्छ र अपडेट दुइटैले एक आपसमा एक्सचेन्ज गरिसके पछाडि बल्ल त्यो टोपोलोजीको टेबलको आधारमा एउटा के भन्छ, राउटिङ टेबल बन्छ। र राउटिङ टेबलमा भनेको चाहिँ just only about the base रुटको मात्रै इन्फर्मेसन हुन्छ। यो ब्याकअप रुटहरू बन्नु पर्यो भने त्यो कहिले पनि इन्फर्मेसन हुँदैन केमा, राउटिङ टेबलमा। ल, के हुन्छ, बेस रुटको इन्फर्मेसन मात्रै हुन्छ। ल, so there are the like different फङ्सनहरू छ, तर हामीले एनए लेभलमा भनेको चाहिँ अब समराइजेसन, अथेन्टिकेसन भयो होइन। त्यस्तै यसमा भनेको EIGRP एउटा छ पोलिसी बेस्ड राउटिङ भन्ने छ। ल, पिपिआर राउटिङ भन्छ। जस्तै हामी चाहन्छौँ भन्दाखेरि समटाइम्स होइन, what you want is that मानिलिउँ त्यो चाहिँ भनेको कस्तो भने सिम्पल कन्सेप्ट मात्रै हो कि मानिलिउँ you have the router over here and you have the some of the routes over here। यहाँ तपाईँको डेस्टिनेसनमा पुग्नुपर्ने यसरी वेहरू छ, ठिक छ, there is a destination. यो कन्डिसनमा तपाईँले के गर्न चाहनुहुन्छ भने जस्तै पोलिसी बेस्ड राउटिङमा चाहिँ होइन, लाइक यो डेस्टिनेसनमा पुग्नको लागि जस्तै 11.1.1.1 रहेछ ल एउटा डेस्टिनेसन, त्यो डेस्टिनेसनमा पुग्नको लागि I want select this above as the base path, यहाँबाट म ट्राफिक फरवर्ड गर्ने भन्नु पऱ्यो भने त्यो पाइन्छ। ल, केमा, पोलिसी बेस्ड राउटिङमा। होइन म यो मिडलबाट सेन्ड गर्छु भन्न पाइन्छ। जस्तै डेस्टिनेसन, यो डेस्टिनेसनबाट रिप्लाई आउँदैछ भने यो यहाँबाट आओस् त्यो भन्न पाइन्छ। ल, अनि प्रोटोकल्सहरूको केसमा जस्तै HTTP को कुनै पनि प्याकेट रन हुन्छ भने यहाँ एबोभबाट जाओस् होइन, DHCP को अदर DHCP भन्दा FTP को कुनै पनि प्याकेट रन हुन्छ भने डाउनलोडबाट जाओस्, त्यो चाहिँ केमा आउँछ तपाईँको पोलिसी बेस्ड राउटिङमा आउँछ, which is supported by the EIGRP। ल, जुन चाहिँ के गर्छ तपाईँको EIGRP ले सपोर्ट गर्छ। ल, by the case let me go over here. EIGRP लाई हाइब्रिड प्रोटोकल भनिन्छ किन भन्दाखेरि यसमा भनेको तपाईँको some of the feature of distance vector, distance भ्याक्टरले के गर्छ तपाईँको होप काउन्ट गर्ने होइन, त्यो सम फिचर इन्क्लुड हुन्छ। र अर्को भनेको के हुन्छ तपाईँको लिङ्क स्टेट प्रोटोकल भन्छ, जसले कुन जुन चाहिँ के हुन्छ तपाईँको लिङ्कको कस्टको आधारमा उसले पनि त्यो पनि उसले के गर्छ हाइब्रिड प्रोटोकलमा सपोर्ट हुने भएर। र अटोनोमस सिस्टमहरू कतिसम्म सपोर्ट गर्छ भन्ने कुरा लेखिरहेछ। यसमा के हुन्छ सिङ्गल डोमेनमा काम गर्छ भनेको एउटै एसमा मात्रै उसले फङ्सन गर्छ। EIGRP IGP protocol हो, सेम एसमा फङ्सन गर्ने भयो। र this is how we make the configuration। ल, र कन्फिगरेसन गर्दा भनेको हामीसँग जम्मा तिनवटा प्रोसेसहरू छ। एउटा भनेको के गर्ने, वाइल्ड कार्ड मार्क्स दिएर जस्ट स्पेसिफिकलाई मात्रै एडभर्टाइज गर्ने। अर्को भनेको एउटा स्पेसिफिक नेटवर्क नै गर्दैनौँ भन्ने कुरा भयो। जस्तै मानिलिउँ, वाइल्ड कार्ड मार्क्स दिँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि मैले 11कै नेटवर्क, 111को नेटवर्क लेखेँ, 111.1.1.0 0.0.0.3 गरेँ भने के बुझ्छ उसले? अन्ली एबाउट the यो कति बिटको तपाईँको एराउन्ड 29 बिट होला, 29 बिटको नेटवर्क रहेछ, यति मात्रै एडभर्टाइज हुनुपर्छ भन्ने कुरा बुझ्यो ल। र मैले होइन, यसलाई वाइल्ड कार्ड मार्क्स दिएको थिइनँ, 111.1.1.0 भनेको थियो भने के बुझ्थ्यो उसले? It may be of 24 bit, so let's advertise everything भन्ने कुरा हुन्थ्यो ल। यति गर्दाखेरि चाहिँ कति भयो तपाईँको एडभर्टाइजमेन्ट? 0, 1, 2, 3, यति मात्रै एडभर्टाइज हुन्छ ल। किन? 11.1.1.0 अनि 1, 2, 3 भनेको यो भनेको त्यति नै हो नि त, होइन? भनेपछि त्यति मात्रै एडभर्टाइज हुने भयो। यो के कन्डिसनमा चाहिँ कस्तो एडभर्टाइज हुने भयो त? सरी, यो कन्डिसनमा भनेको चाहिँ कहाँसम्म? 0देखि तपाईँको 255सम्म एडभर्टाइज हुने भयो र सबै रुटहरू 11.1.1.0, 1, 2 गर्दै 255सम्म एडभर्टाइज हुने भयो भने। अर्को भनेको चाहिँ जस्तै हामीले नेटवर्क गरेर यति गर्दाखेरि हुन्छ ल, यो स्पेसली युज नगर्ने भनिन्छ। त्यही पनि यदि कुनै पनि राउटरमा चाहिँ, I don't wanna mention any of the route, but सबै एडभर्टाइज होस् भन्नु छ भने चाहिँ you can simply go for here ल। सबै एडभर्टाइज गर्दैन, त्यो जुन कनेक्टेड हुन्छ what ever सबै एडभर्टाइज हुन्छ है फेरि इआइजिआरपीमा। सो यो चाहिँ के हुन्छ, यदि त्यस्तो कन्डिसन भयो या गर्दाखेरि ठिक छ जस्तो लाग्छ भने you can do, otherwise चाहिँ you have to go through the specific नेटवर्कलाई मात्रै गर्नु छ भने चाहिँ वाइल्ड कार्ड मार्क्स दिएर गर्ने ल, त्यो भयो। र एनदर भनेको राउटर आइडीको कुरा छ। राउटर आइडी भनेको राउटरको आइडेन्टिफिकेसन केमा भन्दा इआइजिआरपीमा ल, which is not in our RIP। रिपमा कुनै पनि राउटर आइडीहरू आउँदैन थियो, एस नम्बरहरू आउँदैन थियो है, त्यो टपिकहरू आउँदैन थियो ल। र राउटर आइडी दिँदाखेरि भनेको प्रोसेस अब समराइज फर्ममै मैले भने, यसमा के हुन्छ भन्दाखेरि 0.0.0.0 दिन पाइँदैन राउटर आइडी। त्योभन्दा बाहेकको अरू जुनसुकै तपाईँले दिन सक्नुहुन्छ। के को फर्मेटमा हुन्छ? आइपिभी4को फर्मेटमा हुन्छ ल। अब राउटर आइडी तपाईँले दुई तरिकाले दिन सक्नुहुन्छ। एउटा भनेको स्टेटिकली दिने, आफै दिने, आफै राउटर आइडी भनेर यसरी दिने। होइन, म राउटर आइडी आफै दिँदिनँ भनौँ भने चाहिँ उसले के गर्छ? Router ID at any cost चाहिन्छ इआइजिआरपी इनेबल गरेपछि। त्यो कन्डिसनमा उसले के गर्ने भयो? यदि हामीले राउटर आइडी दिएन भने चाहिँ एटलिस्ट आइपी त लगाएको हुन्छ नि त। भनेपछि आइपी लगाएको छ भने हाइएस्ट लुक ब्याक आइपीलाई उसले पिकअप गर्छ। त्यस पछाडि के गर्छ उसले? हाइएस्ट फिजिकल, यदि हाइएस्ट लुक ब्याक नै छैन, अब लुक ब्याकै लगाएको रहेनछ भने चाहिँ उसले फिजिकल इन्टरफेसहरू हेर्छ र फिजिकल इन्टरफेसको आइपी जुन सबैभन्दा हाइएस्ट छ एउटा लोकल राउटरमा है, उसलाई के गर्नु भयो? उसले त्यसलाई राउटर आइडी बनाउँछ ल। So these all the things about the summarize form of EIGRP। कसैलाई केही प्रब्लम छ यहाँसम्म, यतिसम्म? एनिवान?
म्याम, त्यो लुक ब्याक र त्यो हाइएस्टवाला फेरि भनिदिनु एकचोटि, के भन्नुभयो?
यस्तो हुन्छ ल। के हुन्छ भने मानौ तपाईँको यो R1 router छ, ठिक छ, कनेक्टेड छ R2सँग, अर्को कनेक्टेड छ मानौ R3सँग कनेक्टेड रहेछ ल। R1मा तपाईँले आइपीहरू लगाउनुहुन्छ नि, होइन? लुक ब्याक लगाइन्छ, होइन, हामी समटाइम्स?
हजुर।
जस्तै मानौ तपाईँले 111.1.1.1 भन्ने एउटा लुक ब्याक लगाउनु भयो, अर्को 112.1.1.100 लगाउनु भयो, ओके, अर्को 112.1.1. जस्तै 200 भनेर लगाउनु भएको छ। यसै लुक ब्याकहरू तपाईँले सेट गर्नुभएको छ ल। र फिजिकल इन्टरफेसमा पनि आइपी हुन्छ नि त। अब जस्तै मानौ यहाँ चाहिँ लागेको छ 100.1.1.5, sorry, 4/30 बिटको लागेको रहेछ र यसमा एजाइन भएको छ 200को ल। 200.1.1.0/ suppose 30 बिटको एजाइन भएको रहेछ मानिलिउँ ल। यहाँ कति एजाइन हुने भयो तपाईँको? त्यसो भए 200.1.1.1 हुने भयो। यहाँ कति हुन्छ त्यसो भए? 100.1.4बाट स्टार्ट भएको छ भनेको यो नेटवर्क फोरसँग रिलेटेड छ भनेपछि 5 यहाँबाट हुने भयो, 5 लाग्ने भयो।
5।
अब R1सँग कतिवटा आइपी एड्रेस छ त? लिङ्कको दुइटा आइपी छ, त्यस पछाडि लुक ब्याकको तपाईँको तिनवटा आइपी छ हो। यदि हामीले अब राउटर आइडी दिँदाखेरि चाहिँ म्यानुअली राउटर आइडी दिएन भने, बुझ्नु नि, भनौँ म्यानुअली राउटर आइडी दिएन भने उसले के गर्छ भन्दा इलेक्सन गरे जस्तो कि त्यो इलेक्सन गर्दाखेरि जसले विन गर्छ उसलाई राउटर आइडी बनाउने हो। अब राउटर आइडी उसले इलेक्सन चाहिँ के को आधारमा सेलेक्ट गर्ने भयो भने सबसे सुरुमा उसले हेर्छ, लुक ब्याक हेर्छ ल। लुक ब्याक लगाएको छ भने लुक ब्याकमा कम्पेयर गर्छ, सबसे सुरुको कति छ? 111.1.1.1, अर्को 112.1.1.100, अर्को 112.1.1.200 छ। सबैभन्दा हाइएस्ट कुन हो तपाईँको? यो हो।
हजुर।
भनेपछि उसले राउटर आइडी अब कसलाई सेट गर्ने भयो? किनभने हामीले म्यानुअली दिएको छैन नि त राउटर आइडी। त्यो कन्डिसनमा चाहिँ 112.1.1.200 भनेर उसले सेट गर्नुभयो ल। It doesn't mean that, यो मिनिङ होइन कि उसले लुक ब्याकलाई नै राउटर आइडी बनाएको रहेछ, यो लुक ब्याकले राउटर आइडीको फङ्सन गर्छ, त्यो होइन ल। उसले के गर्यो?
इलेक्सन यो आधारमा गर्छ र जुन हो त्यो एज अ नम्बर मात्रै उसले युज गरे जस्तो हो ल। बुझ्नुभयो नि? लुक ब्याकमा रन हुने सर्भिस राउटर आइडीमा सर्भिस त्यस्तो रन हुन्छ भन्ने कुरा हुँदैन है। राउटर आइडी चाहिँ चाहियो, किनभने इआइजिआरपी रन गरिरहेको छ, त्यसको आइडेन्टिफिकेसन के हो त राउटर आइडी, राउटर सरी राउटरको, त्यो कुराको लागि चाहिँ उसले यसरी इलेक्सन गर्यो। मानिलिउँ अब लुक ब्याकै तपाईँले एजाइ नै गर्नु भएको छैन, बुझ्नुभयो नि? अब गरिँदैन नि त कहिले काहीँ त होइन, लुक ब्याक नगरेर लुक ब्याक छैन। लुक ब्याक नभएको केसमा चाहिँ उसले के गर्छ भन्दाखेरि it will try to compare between the physical links. अब फिजिकल लिङ्क्स त अभियसली हुन्छ नि त एउटा राउटरमा। अब फिजिकल लिङ्क पनि छैन भने त अब झन् हामीले त नेबर कसरी बनाउने, रुट किन एक्सचेन्ज गर्नु पर्यो, त्यो त परेन। त्यो कारणले फिजिकल इन्टरफेस हुन्छ र फिजिकल इन्टरफेसमा अब उसले के गर्ने भयो, एउटामा लागेको छ 100.1.1.5 छ, अर्कोमा छ कति 200.1.1.1 छ, भनेपछि दुईवटा मध्ये हाइएस्टको यो।
हजुर।
अब लुक ब्याक नभएको केसमा फेरि अब उसले राउटर आइडी कुन सेट गर्नुभयो त्यसो भए? यो सेट गर्नुभयो ल, बुझ्नुभयो नि? यसरी सेट गर्छ। अब अहिले इआइजिआरपीको केसमा चाहिँ तपाईँको त्यति धेरै प्रब्लम नहोला, तर जहिले पनि राउटर आइडी दिँदाखेरि सकेसम्म चाहिँ के गर्ने, स्टेटिकली दिने ल, आफैले नै दिने होइन। मलाई यो लुक ब्याकको यो हाइएस्टै दिनुपर्छ, यति नै दिनुपर्ने छ, 102.1.1.200 नै दिनुपर्छ भने पनि के गर्ने, आफैले मेन्सन गरेर दिने ल। किन त्यसरी दिने भन्दाखेरि मानिलिउँ के हुन्छ, समटाइम्स यो अब लुक ब्याक तपाईँको नेसेसरी रहेनछ, तपाईँले के गर्नुभयो, रिमुभ गरिदिनु भयो। के हुन्छ त्यस पछाडि त फेरि इलेक्सन हुनु पऱ्यो परेन, यहाँ बिचमा पऱ्यो नि होइन, हेर्नु पऱ्यो, राउटर आइडी लुकअप गर्नु पऱ्यो, हेर्नु पऱ्यो कुन चाहिँ हाइएस्ट छ भनेर। त्यस पछाडि बल्ल फेरि अर्को राउटर आइडी सेट गर्नु पऱ्यो ल, यसरी सेट गर्नु पऱ्यो। त्यो गर्दाखेरिको प्रोसेसमा के हुनसक्छ, तपाईँको नेबरहरू रिसेट हुनसक्छ ल, बुझ्नुभयो नि? त्यो कारणले चाहिँ के हुन्छ, नेबरहरू रिसेट भयो भने के हुन्छ, अझ रिफ्रेस भयो तपाईँको त्यहाँनिर राउटर आइडी चेन्ज भयो भने अप्सन्सहरू दिनु पऱ्यो, अथवा तपाईँको नोटिफिकेसनहरू दिनु पऱ्यो। त्यो केसमा चाहिँ के भयो, तपाईँको सर्टेन टाइमसम्म चाहिँ तपाईँको लिङ्क डाउन पनि हुनसक्छ, यदि लार्जर नेटवर्क छ भने, लार्ज नेटवर्क छ भने। भनेपछि कहिले पनि के नगर्ने, सकेसम्म चाहिँ नेबर सरी राउटर आइडी चाहिँ के नगर्ने, त्यतिकै लिभ नगर्ने, स्टेटिकली दिँदाखेरि बेस्ट हुन्छ ल। एआइजिआरपीको केसमा भनेको तपाईँको त्यति धेरै प्रब्लमहरू नहोला, त्यो प्रब्लम भएन ल एआइजिआरपीको केसमा चाहिँ। जब हामी पछि गएर like if you want to run the BGP, बिजिपीमा त के हुन्छ तपाईँको एउटा आइएसपीदेखि अर्को आइएसपीमा लिङ्क लाँदाखेरिको केसमा हामी बिजिपी युज गर्छौँ। बेसिकली भन्नुपर्दा इजिपी प्रोटोकल भनौँ न होइन, यहाँ बिजिपी रन गरेको छ, ठिक छ। यहाँ राउटर भयो, यहाँ राउटर भयो, यहाँनिर एक्सचेन्ज हुँदै गर्छ तपाईँको के हो, लाक्स अफ रुटहरू एक्सचेन्ज हुँदै गर्छ ल, भयो, लाक्स अफ रुटहरू एक्सचेन्ज भइरहेको हुन्छ। त्यो कन्डिसनमा नेबर एकचोटि रिसेट भएर तपाईँको अप हुनको लागि झन्डै झन्डै तपाईँको वान डे पनि लाग्न सक्छ, 1 hour, 2 hour, 3 hour त्यति लाग्न सक्छ ल, त्यो रुटहरू सबै एक्सचेन्ज हुनु। किन भन्दाखेरि हाम्रो के के प्रोसेस, अब जस्तै एआइजिआरपीमै हेर्दा पनि के के प्रोसेस हुन्छ, नेबर बन्नु पऱ्यो, नेबर बनिसकेपछि टोपोलोजी टेबल सेयर हुनु पऱ्यो, सेयर भइसकेपछि बल्ल के हुने राउटर टेबलमा आएर अनि बेस्ट रुटहरू चुज हुन्छ, अनि मात्रै बल्ल के हुन्छ तपाईँले कम्युनिकेसन स्टार्ट गर्न सक्नुहुन्छ ल। यदि तपाईँको राउटिङ टेबलमा त्यसको इन्ट्री आएन भने के हुँदैन, हाम्रो प्याकेट मुभ हुन सक्दैन। सो इन that case चाहिँ के हुनुपर्छ तपाईँको सकेसम्म चाहिँ राउटर आइडी स्टेटिक दिने भन्ने कुरा। कसैलाई के कन्फ्युजन छ अब, बुझ्नुभयो? Anyone? Okay, if not भने let us go over here. First of all EIGRP को आफ्नो एल्गोरिदम हुन्छ ल, डुअल एल्गोरिदम भन्छ ल, डिफ्युजिङ अपडेट एल्गोरिदम भन्छ ल यसलाई, DIFFUSING, diffusing update algorithm भन्छ ल। यो एल्गोरिदमले कसरी फङ्सन गर्छ भन्दाखेरि जस्तै हामीले रिपमा लुप प्रिभेन्सन भनेर हामीले पढेको थियो। लुप प्रिभेन्सनमा भनेको रिपको तपाईँको 4-5 वटा स्टेजमा 4-5 वटा डिफ्रेन्ट डिफ्रेन्ट मेथडबाट लुप प्रिभेन्सन गर्थ्यो कसले, रिपले ल। एआइजिआरपीले लुप प्रिभेन्सन के को आधारमा गर्छ भन्दा एउटा बाई डिफल्ट डुअलको आधारमा गर्छ, अर्को भनेको त हामीले स्प्लिट होराइजन रिपमा पनि हेरेको छ, यसमा पनि के हुन्छ स्प्लिट होराइजनको रुलले पनि गर्छ ल। दुई तरिकाले यसले के गर्छ, लुप प्रिभेन्सन गर्छ ल एआइजिआरपीले। भनेपछि डुअल भनेको चाहिँ के हो त, डुअल बेस एल्गोरिदम भनेको चाहिँ के हो भन्दा डिफ्युजिङ अपडेट एल्गोरिदम भन्छ ल। यसमा चाहिँ कसरी गर्छ भने कसरी चाहिँ र एआइजिआरपीले जस्तै रिपमा सबैभन्दा बेस्ट रुट कसरी चुज गर्थ्यो, whatever the bandwidth, whatever the delay, it doesn't care, just it check about the hop count भनेको होप काउन्ट मात्रै उसले लुकअप गर्ने गर्थ्यो कसले, रिपले। तर एआइजिआरपीले चाहिँ होप काउन्ट मात्रै हेर्दैन ल, एआइजिआरपीले होप काउन्ट हेर्दैन। एआइजिआरपीले चाहिँ के गर्छ भन्दाखेरि सबसे जहिले पनि रुटहरू हामी के चाहन्छौँ, सर्टेस्ट चाहन्छौँ होइन, रिलायबल चाहन्छौँ बेस्ट हुनको लागि ल। भनेको एउटा बेस्ट हुनको लागि चाहिँ के गर्छ, एउटा shortest, reliable as well as loop free पनि हेर्नुपर्ने हुन्छ। यो लुप फ्री भएन भने चाहिँ हुँदैन ल, किनभने लुपिङ हुने सम्भावना भयो भने चाहिँ त्यो रुट हाम्रो बेस रुटमा आउँदैन। त्यो कारणले के भयो, एउटा लुप फ्री नेटवर्क अथवा तपाईँको सर्टेस्ट वे अथवा रिलायबल वे हेर्नुपर्ने हुन्छ ल। बुझ्नुभयो नि? त्यो कन्डिसनमा चाहिँ डिफ्युजन अपडेट एल्गोरिदमले चाहिँ के गर्छ भन्दाखेरि it try to calculate a certain metric ल। बुझ्नुभयो नि? यसले के गर्छ, तपाईँको एउटा म्याट्रिक क्यालकुलेट गर्छ अनि त्यस पछाडि उसले के गर्छ, एउटा सक्सेसर फाइन्ड गर्छ ल। सक्सेसर भनेको के हो भन्दाखेरि यो चाहिँ बेस रुट हो, के को आधारमा? लेस म्याट्रिकको आधारमा ल। इआइजिआरपीमा चाहिँ होप भनिँदैन, यसलाई चाहिँ के भन्छ तपाईँको म्याट्रिक हुन्छ ल। उसले म्याट्रिक क्यालकुलेट गर्छ ल। म्याट्रिक भनेको एउटा डिस्टेन्स क्यालकुलेट गर्छ भन्दा पनि भयो ल, डिस्टेन्स म्याट्रिक भन्दा भयो ल। भनेपछि एउटा डिस्टेन्स उसले लुकअप गर्छ, तर के को आधारमा? म्याट्रिकको आधारमा हुन्छ ल। त्यो आधारमा उसले के गर्छ, सबसे सुरुमा एउटा बेस रुट फाइन्ड गर्छ। एज वेल एज यसले अर्को के पनि फाइन्ड गर्छ भन्दाखेरि फिजिबल सक्सेसर पनि फाइन्ड गर्छ ल। फिजिबल सक्सेसर भनेको चाहिँ के भन्दाखेरि इआइजिआरपीको फास्ट कन्भर्जेन्स हुन्छ ल। कन्भर्जेन्स भनेको तपाईँको छिटै नेबरसिप बनेर तपाईँको अपडेटहरू सेयर गर्ने त्यो प्रोसेस हुन्छ ल इआइजिआरपीको केसमा चाहिँ, because of its timers also, that is 5 and 15 है। भने फिजिबल सक्सेसर भनेको चाहिँ के हो भन्दाखेरि यसलाई एफएस पनि भनेर भन्ने गरिन्छ कहिलेकाहीँ सर्ट फर्ममा। ओके, यो भनेको चाहिँ जस्ट लाइक the यदि जसलाई ब्याकअप भन्दा पनि भयो, ब्याकअप रुट भन्दा पनि भयो, ठिक छ, या तपाईँको के भन्दा पनि भयो, लाइक अल्टरनेट फर सक्सेसर भन्दा पनि भयो ल। यदि हाम्रो सक्सेसर डाउन भयो भने चाहिँ को बन्छ? फिजिबल सक्सेसर अटोमेटिकली किन के के बन्ने भयो तपाईँको सक्सेसर बन्ने भयो ल, बेस्ट रुट बन्ने भयो। त्यतिखेर के हुन्छ, यदि फिजिबल सक्सेसर एक्जिट गरेको छ अलरेडी नै भने चाहिँ it will be faster. किनभने मानिलिउँ यो यस्तो छ ल, तपाईँसँग एउटा राउटर छ, अर्को राउटर छ, you have the multiple route to reach to the destination, ठिक छ, मल्टिपल रुट्सहरू छ। मानिलिउँ तपाईँको एउटा यो तिनवटा मध्ये एउटा बेस रुट छ, यो सेकेन्डको बेस रुट छ ल अहिले यो केसमा। अब अरू नर्मल रुटहरू छ, त्यो अरू केही पनि प्रोसेस भएन। यो बेस रुट भएर उसले सबै ट्राफिकहरू यहाँबाट फरवर्ड गरिरहेको थियो, यहीँबाट कम्युनिकेसन भइरहेको थियो, अरू आइडल रूपमा बसिरहेको हुन्छ ल लिङ्कहरू। तर समटाइम्स के भयो भने प्रब्लम आयो, बिचको तपाईँको रुट डाउन भयो ल भने again have to go for the election ल। यो दुइटा के हुनुपर्छ तपाईँको इलेक्सनमा जानुपर्ने हुन्छ। It may take the certain time duration ल, सर्टेन टाइम ड्युरेसन लाग्न सक्छ, किनभने इलेक्सनमा जानु पऱ्यो, त्यो कुन प्यारामिटरबाट अथवा कुन एल्गोरिदम बेसमा छ फाइन्ड आउट गर्नु पऱ्यो, अनि मात्रै एउटा बेस रुट चुज हुन्छ दुइटा मध्ये। तर फिजिबल सक्सेसर तपाईँले हुँदाखेरि चाहिँ जुन फिजिबल सक्सेसर भएको केसमा चाहिँ के भयो भने मानौ यो बेस रुट थियो, यो डाउनरको फिजिबल सक्सेसर थियो भनेपछि it doesn't have to, job base root हाम्रो डाउन हुन्छ a type of notification message आइहाल्छ। त्यस पछाडि उसले के भयो इलेक्सन गरिरहनु परेन कि थर्डसँग, सिम्पली के गर्दा भयो यो फिजिबल सक्सेसर हो, so let just be the base route भयो, ऊ बेस रुट भन्छ ल। र यसमा भनेको चाहिँ तपाईँको फिजिबल सक्सेसर भनेको चाहिँ के हो भन्दाखेरि सबैभन्दा लेस म्याट्रिक कसको हुन्छ तपाईँको सक्सेसरको हुन्छ ल। भने फिजिबल सक्सेसरको चाहिँ के हुन्छ भने सेकेन्ड लेस म्याट्रिक हुन्छ ल, then कसको सक्सेसर ल है। र यसलाई के पनि भन्छ फिजिबल कन्डिसन कतिखेर हुन्छ भन्ने कुरा आउँछ ल। फिजिबल कन्डिसन भनेको चाहिँ के भन्दाखेरि फिजिबल सक्सेसर चाहिँ कतिखेर बन्छ त, हामीसँग त तपाईँको लाइक हन्ड्रेड्स अफ यसरी रुटहरू हुनसक्छ एउटा तपाईँको सोर्सदेखि डेस्टिनेसनसम्म पुग्नको लागि हो। You may have the multiple way to reach from the source to destination. बुझ्नुभयो नि? एउटा सोर्सदेखि डेस्टिनेसनसम्म पुग्नको लागि के हुनसक्छ तपाईँसँग मल्टिपल वेहरू हुनसक्छ ल। हिजो मैले भनेको थिएँ, हिजो मैले सो गरेको थिएँ, हामीसँग के हुँदो रहेछ भन्दा म्याट्रिक क्यालकुलेसन हुँदो रहेछ, जसलाई हामीले डिस्टेन्स पनि भन्ने गरिन्छ, ठिक छ। फिजिबल डिस्टेन्स भनेर पनि भन्ने गरिन्थ्यो, एउटा म्याट्रिक भ्यालु हुन्थ्यो ल, फिजिबल डिस्टेन्स एउटा सर्टेन एउटा नम्बर हुन्थ्यो। अनि अर्को के हुन्थ्यो भन्दाखेरि एडमिनिस्ट्रेटिभ डिस्टेन्स हुन्थ्यो, सरी एडभर्टाइज डिस्टेन्स हुन्थ्यो ल। AD doesn't mean the administrative distance over there है, यसलाई भन्छ एडभर्टाइज डिस्टेन्स ल। अर्को एडी भनेको त्यो डिफ्रेन्ट हो ल, एडमिनिस्ट्रेटिभ डिस्टेन्स भनेको डिफ्रेन्ट हो, यो एडभर्टाइज डिस्टेन्स भनेको डिफ्रेन्ट हो इआइजिआरपीको केसमा। भनेपछि अर्को हुन्छ advertise distance, or you can simply call it as a reported distance भन्दा पनि भयो ल, यदि कन्फ्युजन लाग्छ भने। फिजिबल डिस्टेन्स के हुनसक्छ, it can be the base metric भनेको फिजिबल डिस्टेन्स भनेको चाहिँ राउटरले एनदर राउटरबाट फर अ पार्टिकुलर रुटको लागि दिएको हो कि सेन्ड गरेको एउटा एडभर्टाइज डिस्टेन्सको आधारमा उसले क्यालकुलेट गरेको म्याट्रिकलाई चाहिँ के भन्छ फिजिबल डिस्टेन्स भनेर भन्ने गरिन्छ ल। भनेको कस्तो भने मानौँ you have the route over here 8.8.8.8 ल, एउटा 8.8.8को रुट छ। यो रुटको लागि यो R3 router छ यहाँनिर, R3 router is over here and R1 router is over here ल।
R1 राउटरले R3 राउटरले के गर्यो भन्दाखेरि it just advertise that route to the R2, किनभने अब EIGRP complete run भइसकेपछि त उसले आफ्नो नेबरलाई रुटहरू अपडेट गर्छ होइन। त्यो कन्डिसनमा उसले के भनिदियो भने R3ले बाई डिफल्ट यहाँनिर 8को लागि के गर्यो, रुट क्यालकुलेट मेट्रिक क्यालकुलेट गरेछ ल। त्यतिखेरको मेट्रिक क्यालकुलेसनमा एउटा 150 आएछ ल। 150 आउँदैन है, तपाईँको लार्ज भ्यालु आउँछ, तर मानिलिउँ 150 एउटा उसले क्यालकुलेट गरेको फिजिबल डिस्टेन्स रहेछ, बुझ्नुभयो? त्यो फिजिबल डिस्टेन्स उसले के गरिदिन्छ, it will advertise to the neighbor ल। नेबरलाई उसले के सेन्ड गर्छ, नेबरलाई अपडेट गर्दै के भन्छ, I have the eight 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 route र त्यसको फिजिबल डिस्टेन्स भनेको मेरो 150 छ भन्छ ल। त्यो कसलाई दियो, त्यो के हुन्छ, त्यसको R2को लागि एडी हुन्छ ल, एडभर्टाइज डिस्टेन्स हुन्छ भनेको रिपोर्टेड डिस्टेन्स, मलाई नेबरले रिपोर्ट गरेको डिस्टेन्स यो। अब यसको युटिलाइजेसनमा उसले नेबरसँग कनेक्टेड रुटको प्यारामिटरहरू हेरेर, म प्यारामिटर अहिलेसम्म भन्छु, प्यारामिटरहरू हेरेर उसले के गर्छ, अब अर्को एउटा भ्यालु क्यालकुलेट गर्छ, त्यसलाई भन्छ फिजिबल डिस्टेन्स। किनभने उसलाई त क्यालकुलेट गर्नु पऱ्यो नि त बेस्ट रुट, फिजिबल डिस्टेन्स उसले क्यालकुलेट गर्छ ल। फेरि उसले क्यालकुलेट गरेको फिजिबल डिस्टेन्स मानौ 200 भएछ, यति थोरै हुँदैन तर 200 भएछ मानौ। यो 200 उसले के गर्छ, उसलाई R1लाई अपडेट गर्छ। के भनेर अपडेट गर्छ, like I have receive the eight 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 route and that's like metric for me is 200 भनेर उसले सेन्ड गर्नुभयो ल। भनेपछि R1ले एउटा एडी भ्यालु रिसिभ गर्दैछ, कति, 200 भनेर रिसिभ गर्दैछ, ठिक छ। कहाँबाट, एबोभको रुट हो भन्नुहोस् त।
म्याम, अनि यो R3ले सुरुमा आफ्नो फिजिबल डिस्टेन्स चाहिँ कसरी मेजर गर्छ त नि? उसँग त कुनै रुटै।
एकैछिन पाउनु, त्यसको उतो छ ल, यहाँ के भन्छ फर्मुला छ ल, त्यो म भन्छु एकैछिन भन्नु है, त्यो आउँछ ल, फर्मुला छ एजिआरपीको मेट्रिक क्यालकुलेसनको फर्मुलै छ ल। के हुन्छ तपाईँको यो एडी भ्यालु चाहिँ के हुन्छ यहाँनिर सेन्ड गर्ने भयो ल। भनेपछि R2बाट उसले एउटा एडी भ्यालु रिसिभ गर्यो, but it has the other route पनि छ नि त उसँग त। भनेपछि मानौ योबाट अब R3ले यहाँ डाइरेक्टली R1लाई अपडेट गर्दै गर्दाखेरि सेकेन्ड R1 to R3को लिङ्कबाट R1ले 8कै रुटको लागि फेरि अर्को एडी पनि उसले के गर्न सक्छ, रिसिभ गर्न सक्छ र त्यो एडी भ्यालु कति हुनसक्छ, 150 नै हुनसक्छ। फर इक्जाम्पल ओके, 150 रहेछ। डाउनरबाट उसले रिसिभ गर्यो एडी भ्यालु, त्यो उसले रिसिभ गरेको AD value third AD value receive गर्यो, त्यसको लागि कति रहेछ डाउनरबाट मानौ यसमा 170 जति रहेछ ल। फोर्थबाट उसले एडी भ्यालु रिसिभ गर्यो, यसमा चाहिँ कति रहेछ, 500 रहेछ ल मानौ भयो। यसरी उसले सबैबाट एडी भ्यालु उसले पोइन्ट आउट गर्यो ल, सबैबाट उसले रिसिभ गर्यो, एडभर्टाइज डिस्टेन्स उसले रिसिभ गर्दैछ आफ्नो नेबरबाट। R1ले के गर्छ, एबोभ लिङ्कबाट आइरहेको एडी भ्यालुसँग उसले एउटा आफ्नो एउटा एफडी क्रिएट गर्छ ल, एफडी भ्यालु क्यालकुलेट गर्छ, मानौ त्यो 250 भएछ फर इक्जाम्पल हो क्या, I'm just telling, म यो फर्मुला भन्छु ल। अर्को उसले क्रिएट गरेछ F22, उसले क्यालकुलेट गर्यो सेकेन्ड रुटको लागि बाई युजिङ the 150, त्यतिखेर उसले 200 क्रिएट गरेछ ल। FD थ्रीबाट उसले क्यालकुलेट गर्यो, त्यसको लागि उसले कति क्रिएट गरेछ मानौ 170बाट एराउन्ड 230 क्रिएट गरेछ ल। त्यस पछाडि अर्कोबाट उसले क्यालकुलेट गर्दाखेरि FD4 उसले क्यालकुलेट गरेछ मानौ 700 क्यालकुलेट गरेछ ल। अब हाम्रो कुरा त के छ भन्दाखेरि फिजिबल सक्सेसर को बन्ने, फिजिबल कन्डिसन कतिखेर हुन्छ भन्दाखेरि कुनै पनि रुट, यहाँ त हामीसँग हामी के बुझ्छौँ, फोरवटा पोसिबल रुट छ भनेपछि एउटा बेस्ट भएपछि अरू सबै ब्याकअप हुन्छ, अरू सबै फिजिबल सक्सेसर भइहाल्छ नि भन्ने कुरा आउँछ ल। But that is not the case है, सबै फिजिबल सक्सेसर बन्न सक्दैन ल। के हुन्छ भन्दाखेरि to be a feasible successor, feasible successor हुनको लागि के हुनुपर्छ भने कुनै पनि रुटले एडभर्टाइज गरिरहेको डिस्टेन्स चाहिँ मस्ट बी लेस देन या इक्वल्स टु एफडी भ्यालु हुनुपर्ने हुन्छ। अब एफडी भन्दा पनि यो एफडी चाहिँ के हो, म्याट्रिक हुन्छ ल। अब R1सँग त म्याट्रिक के छ, चार फोरवटा छ नि त म्याट्रिक भ्यालु त, उसले के सेलेक्ट गर्छ, उसले बेस्ट त सेलेक्ट गर्नु पर्यो, बेस्ट के सेलेक्ट गर्नु पर्यो, 200लाई उसले के गर्छ, okay for this eight dot eight dot eight route I have the metric of 200, उसले यो सेलेक्ट गर्नु भएन किनभने लिस्ट भ्यालु उसको लागि के हुन्छ, म्याट्रिक हुन्छ। FD टूलाई उसले म्याट्रिक बनायो, म्याट्रिक हो उसको, ठिक छ। This is a metric value for the successor. अरू भनेको अब के हुन्छ यहाँ हेरौँ न, भनेपछि यदि अरू कुनै ब्याकअप बन्न चाहन्छ भने in comparison to this metric, यदि अरू ब्याकअप बन्न चाहन्छ भने के हुनु पर्यो, अथवा फिजिबल सक्सेसर हुन चाहन्छ भने एडभर्टाइज गरिरहेको डिस्टेन्स चाहिँ उसले क्यालकुलेट गरेको फिजिबल डिस्टेन्सभन्दा लेस हुनुपर्छ या इक्वल्स टु हुनुपर्छ ल। भयो। भनेपछि कुन कुन तपाईँको रुटहरू चाहिँ यो फिजिबल यो कन्डिसनसँग सेटिस्फाई हुन्छ या फिजिबल सक्सेसर बन्न सक्छ। अब first feasible successor, second feasible successor त हुन्छ, तर कुन चाहिँ को को चाहिँ रुटहरू बन्न सक्छ हेरौँ न। हाम्रो म्याट्रिक कति छ, यो भनेको टोटल एफडी चाहिँ कति भयो फिजिबल डिस्टेन्स, यो सबै होइन, यो त क्यालकुलेट गरेको हो इन इच अफ the, भनेपछि this is the main feasible success sorry feasible distance हो ल। फिजिबल डिस्टेन्सको भ्यालु 200 छ।
R2ले एडभर्टाइज गरिरहेको रुटको कति छ? 200 छ एडी भ्यालु। भनेपछि यो बन्यो एडी is R2ले दिइरहेको एडी के छ तपाईँको? फिजिबल डिस्टेन्स 200 भन्दा small or equals to छ भनेपछि कन्डिसन सेटिस्फाई भयो। यो एबोभ लिङ्क के बन्यो तपाईँको? फिजिबल सक्सेसर बन्यो, ठिक छ? यो बन्न सक्यो। सेकेन्ड रुटको कन्डिसनमा भनेको एडभर्टाइज डिस्टेन्स 150 रिसिभ गरिरहेछ, which is less than the के हो तपाईँको? फिजिबल डिस्टेन्स। फिजिबल डिस्टेन्स भन्दा लेस छ, यो कन्डिसन सेटिस्फाई गर्यो। यो सेकेन्ड पनि तपाईँको के भयो? फिजिबल सक्सेसरमा आयो। थर्डको कन्डिसन हेऱ्यो भने 170 छ। 170 भनेको तपाईँको एफडी भन्दा लेस हो नि त, 200 भन्दा लेसै हो यो पनि। भनेपछि यो पनि के भन्यो तपाईँको? फिजिबल सक्सेसरमा आयो ल। फोर्थको रुटको हामीले कन्डिसन हेर्छौँ भने कति छ एडी? 500 छ। 500 is greater than that of 200 भनेपछि यो कन्डिसन सेटिस्फाई भयो? भएन ल। लिङ्क छ, नेबर पनि छ, रुट पनि आयो, तर यो के भएन? फिजिबल सक्सेसरमा आउँदैन ल। बुझ्नुभयो? भनेको के हुँदो रहेछ, यदि कुनै पनि रुट चाहिँ as a backup, feasible successor भनेको ब्याकअप जस्तै ट्रिट हुन्छ भनेपछि फिजिबल सक्सेसर बन्नुपर्ने छ र इआइजिआरपीको टोपोलोजी टेबलमा, किनभने हाम्रो राउटिङ टेबलमा भनेको बेस रुट मात्रै हुन्छ, टोपोलोजी टेबलमा त्यसको इन्ट्री हुनुपर्ने छ भने चाहिँ that root must be के हुनुपर्छ तपाईँको? त्यो पार्टिकुलर रुट चाहिँ के हुनु पर्यो? यो कन्डिसन सेटिस्फाई गर्नुपर्ने हुन्छ ल। यदि यो कन्डिसन सेटिस्फाई गर्दैन भने त्यो रुट के हुँदैन? फिजिबल सक्सेसरमा कहिले पनि आउँदैन ल। That was the case. भनेपछि अब हेरौँ, इआइजिआरपीले चाहिँ कसरी तपाईँको म्याट्रिक क्यालकुलेसन गर्छ भन्ने कुरा आउँछ ल। इआइजिआरपीमा हुन्छ तपाईँको म्याट्रिकको लागि सम अफ the प्यारामिटर्सहरू हुन्छ ल। इआइजिआरपीको म्याट्रिक प्यारामिटरमा सबसे सुरुमा हुन्छ bandwidth, okay, delay, reliability, reliable कतिको छ भन्ने कुरा। ब्यान्डविथ भनेको त हामीले बुझिहाल्यौँ, स्पिड, ओके। डिले भनेको तपाईँको कतिसम्म, जस्तै मानौ यस्तो हुन्छ, किनभने हाम्रो यहाँ मैले माने रुटहरू हुन्छ, ओके। तपाईँको यो सोर्सदेखि यहाँ डेस्टिनेसनसम्म पुग्नको लागि हामी के भन्छौँ? Normally we go on the calculation saying that यहाँ मेरो भनेको 100 एमबी पर सेकेन्ड छ भनेपछि मेरो 100 एमबी पर सेकेन्डको स्पिडमा डाटा ट्रान्समिट हुन्छ भन्ने कुरा बुझ्छौँ ल हामी। तर यहाँ के हुनसक्छ? 10 एमबीको लिङ्क हुनसक्छ। भनेपछि जुन वेमा यहाँनिर डाटा फरवर्ड भइरहेको छ, यहाँ लिटल बिट स्लोवर त हुने भयो नि त। भनेपछि त्यो सरी, डिले टाइम कतिसम्म हुनसक्छ भन्ने कुरा होला। त्यो चाहिँ रिलायबिलिटी भनेको कतिको रिलायबल छ भन्ने कुरा भयो। 100% भयो भने बेस्ट हुन्छ। लोड भनेको तपाईँको कतिको तपाईँको ट्राफिक कतिको फ्लो छ भन्ने कुरा भयो। एमटियु भनेको म्याक्सिमम ट्रान्समिसन युनिट कति छ भन्ने कुरा भयो ल। भनेको वान टाइममा कति बाइट डाटा ट्रान्समिट हुन्छ भन्ने कुरा आउँछ ल। भनेपछि these are the some of the parameter that take parts in the EIGRP metric calculation ल। इआइजिआरपीको म्याट्रिक क्यालकुलेसनमा के हुन्छ तपाईँको? यो प्यारामिटरहरूले चाहिँ पार्टिसिपेट गर्छ ल। प्लस अर्को हुन्छ इआइजिआरपीको के भ्यालुज भन्छ ल। इआइजिआरपीको के भ्यालुज भनेको चाहिँ के हो भन्दाखेरि these are the some of the parameter जसले के गर्छ तपाईँको इआइजिआरपी म्याट्रिक क्यालकुलेसनमा हेल्प गर्छ ल। यसको प्रत्येकको के हुन्छ तपाईँको आफ्नो एउटा मिनिङ हुन्छ ल। के भ्यालुजहरूको पनि जम्मा के भ्यालुज भनेको कतिवटा हुन्छ तपाईँको? फाइभवटा हुन्छ ल। K1, K2, K3, K4, K5 भनेर ल। K1 भयो, ठिक छ। K2 यहाँ लेखौँ ल। K2 हुन्छ, त्यस पछाडि K3, K4 and K5 ल भयो। अब यो के भ्यालुजको पनि के हुन्छ तपाईँको पार्टिकुलर एउटा मिनिङ हुन्छ भनेको छु। भनेको जस्ट लाइक the के हुन्छ तपाईँको त्यसले कसलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा आउँछ ल। By default K1 represent the bandwidth ल। ब्यान्डविथको प्यारामिटर उसले हेल्प गर्छ ल। के टू भनेको तपाईँको के हुन्छ? ब्यान्डविथ जहिले पनि के हुनुपर्छ? कहिले पनि तपाईँको जिरो हुन पाउँदैन ल। ब्यान्डविथ एटलिस्ट नभएको पनि जिरो हुन पाउँदैन, वान चाहिँ हुनुपर्ने हुन्छ ल। ब्यान्डविथ सबैभन्दा लिस्ट भ्यालु चाहिँ यति हुनुपर्ने हुन्छ र बाई डिफल्ट तपाईँको डिफल्ट भ्यालुज पनि कति हुन्छ? वान हुन्छ ल। सेकेन्ड भन्छ लोड भन्छ ल। लोड त के हुनसक्छ? लोड जिरो हुनसक्छ ल। बुझ्नुभयो नि? लिस्ट भ्यालु सबैभन्दा लोड के हुनसक्छ? जिरो हुनसक्छ। यो डिफल्ट भ्यालु पनि हो ल। अर्को आउँछ तपाईँको डिले भन्ने कुरा हुन्छ ल। डिले मिनिमममा पनि सरी वान सेकेन्ड र वान सेकेन्ड चाहिँ हुन्छ ल। भनेपछि वान भयो ल। र के र के फोर भनेको तपाईँको रिलायबिलिटी आउँछ। रिलायबिलिटी एन्ड एमटी, ओके, ठिकै छ। रिलायबिलिटी आउँछ। रिलायबिलिटी के हुनसक्छ? जिरो हुनसक्छ ल। र अर्को म्याक्सिमम ट्रान्समिसन युनिट पनि जिरो हुनसक्छ। भनेपछि बाई डिफल्ट के भ्यालुजहरू हेर्ने भने 1 0 1 0 0 हुन्छ ल। यति हुन्छ के भ्यालुजहरू भनेको they represent these all the भ्यालुजहरूले represent गर्छ ल।
भयो। भनेपछि let me go over here on the EIGRP metric calculation. कस्तो हुन्छ भने there is one of the formula. ल, वेट अ सेकेन्ड। इआइजिआरपीको म्याट्रिक क्यालकुलेसनमा यदि प्यारामिटरहरूले पार्टिसिपेट गरेको हुन्छ ल। क्लियर।
Open image in new tab गर्न म्याम।
क्लियरली देखिएन छ कि अलिकति लामो फर्मुला हुन्छ ल यसको चाहिँ, त्यही भएर चाहिँ।
ओपन इमेज न्यू ट्याब गर्नु न म्याम, क्लियर देखिन्छ।
यहाँ हेर्नु ल, जस्तो के भयो तपाईँको एउटा इआइजिआरपीको म्याट्रिक भनेको तपाईँको 256 हुन्छ, that is a TTL value पनि मानिन्छ ल। जम्मा यति भयो, 0देखि 255सम्म हुन्छ भनेको 256 हुन्छ ल। इआइजिआरपी म्याट्रिक भयो, K1 into bandwidth हुन्छ ल। K1 भनेको के हुँदो रहेछ तपाईँको parameter for the bandwidth normally हुन्छ, त्यसको लागि K1को भ्यालु 1 हुन्छ ल बाई डिफल्ट। डिफल्ट भ्यालु चाहिँ यहाँ लेखेको पनि रहेछ, K1 भनेको 1, K2 भनेको 0, K3 भनेको 1, K4 0, K5 0 हुन्छ ल। K1 into bandwidth हुन्छ। जस्तै मानौ you have the route over here ल, कसरी अब क्यालकुलेट गर्छ त्यो रुट भन्ने कुरा आयो। फर्स्ट अफ अल R1ले क्यालकुलेट गर्नु पर्यो। प्रत्येक लिङ्कको लागि ब्यान्डविथ हुन्छ, डिले हुन्छ, रिलायबिलिटी हुन्छ, एमटियु हुन्छ ल सबैको लागि। भनेपछि यो लिङ्कको लागि पनि मानिलिउँ, first of all you have a route over here ल, यहाँनिर तपाईँको एउटा लुक ब्याकको रुट छ मानौँ। ओके, फर्स्ट लुक ब्याककै रुट माने मैले 8.8.8.8 ऐकै केसमा। ओके, R1ले कसरी यसको लागि म्याट्रिक क्यालकुलेसन गर्छ भन्दा यो लिङ्कको लागि यो सबै प्यारामिटरहरू हुन्छ ल, ब्यान्डविथ, डिले, रिलायबिलिटी यहाँदेखि यहाँसम्मको लागि भयो। अनि R1 र जस्तै R2ले चाहिँ कसरी अब त्यो लाइक उसले रिसिभ गरिरहेको एडी भ्यालुमा आफ्नो एफडी भ्यालु कसरी क्यालकुलेट गर्छ भन्दाखेरि it will sum up these sections ल। उसले यहाँदेखि यहाँसम्मको डिस्टेन्सको लागि के गर्छ, म्याट्रिक क्यालकुलेट गर्छ र त्यसलाई एडीमा एड गर्छ ल, एडी भ्यालुमा एड गर्छ र गर्दाखेरि कति निस्किन्छ त्यो भ्यालु चाहिँ के हुन्छ, फिजिबल डिस्टेन्स हुन्छ ल। त्यसलाई हामी नर्मली के पनि भन्छौँ, कम्पोजिट म्याट्रिक भनेर पनि भन्ने गर्छौँ ल। सो यहाँनिर इआइजिआरपी म्याट्रिक भनेको 256 into K1 into bandwidth plus K2 into bandwidth divided by 256 minus load plus K3 into delay into K5 divided by reliability plus K4 भयो ल। यसमा K1 into bandwidth, that is a bandwidth, obviously bandwidth मात्रै प्यारामिटर टेक पार्ट गरिहाल्यो। K2 into bandwidth भनेको ठिकै छ यसमा, तर 256 माइनस लोड भनेको छ ल, तर K2 भनेको हाम्रो कति छ, 0 छ ल, भनेपछि it goes to the 0, ठिक छ। K3 into delay, that means delay participate गर्यो यहाँनिर। ओके, डिलेको पार्टिसिपेट भयो, 1 इन्टु डिले भनेको डिले भइहाल्यो। K5 into reliability plus K4 भन्दाखेरि यो भनेको तपाईँको के हुन्छ, 0 हुन्छ, but it will not be 0, it will be equals to कति हुन्छ तपाईँको, सिमिलर टु 1 भनेर मानिन्छ ल। बुझ्नुभयो नि? किन भन्दाखेरि यसलाई 1 भनेर मानिएन भने चाहिँ के हुन्छ तपाईँको टोटल यहाँनिर 0 हुन्छ। एज वेल एज रिलायबिलिटी भनेको at least a way should be a little bit reliable हुनुपर्छ भन्ने कुरा हुन्छ र यसलाई कति मानिन्छ, 1मा कन्सिडर गरिन्छ ल। बुझ्नुभयो नि? त्यो केसमा हेर्ने भने चाहिँ कति भयो भन्दाखेरि अब इआइजिआरपीको म्याट्रिक भनेको चाहिँ just only 256 bandwidth plus delay मात्रै पार्टिसिपेट गर्छ ल। त्यही भएर चाहिँ ब्यान्डविथ एन्ड डिलेले चाहिँ के गर्छ तपाईँको मेजर रोल प्ले गर्छ केमा, इआइजिआरपी म्याट्रिक क्यालकुलेसनमा on the default. It doesn't mean that हामीले के भ्यालुजहरू इन्क्रिज गर्न मिल्छ ल। यदि हामीले K2, K5 र K4 and K5लाई पनि भ्यालु इन्क्रिज गर्यो भने चाहिँ it will directly affect your metric ल। डाइरेक्टली के गर्छ तपाईँको म्याट्रिक क्यालकुलेसनमा एफेक्ट गर्छ। होइन भने चाहिँ अदरवाइज चाहिँ तपाईँको यो के प्यारामिटरहरूलाई हामीले यति नै राख्ने हो भने चाहिँ के गर्छ उसले म्याट्रिकलाई चाहिँ यो अनुसारले उसले क्यालकुलेट गर्छ ल, ब्यान्डविथ प्लस डिले।
अब ब्यान्डविथ भनेको पनि के हुन्छ भन्दाखेरि नर्मली हाम्रो ब्यान्डविथ केमा हुन्छ? केबिपिएसमा हुन्छ ल बाई डिफल्ट। र ब्यान्डविथ पनि उसले के गर्छ भन्दाखेरि फर्स्ट अफ अल जस्तै मानिलिउँ R2बाट उसले डाइरेक्टली R1सम्मको लिङ्कमा उसले क्यालकुलेट गर्नुपर्नेछ, मानौँ यहाँसम्मको लिङ्कमा क्यालकुलेट गर्नुपर्नेछ भने यो लिङ्कमा एउटा ब्यान्डविथ हुन्छ, मानौँ ब्यान्डविथ भनेको 100 छ, 100 MB 100 kbps रहेछ, ओके, मानौँ थोरै हुन्छ ल, 1000 kbps रहेछ, यसमा भनेको चाहिँ 500 kbps रहेछ ल। अर्को लिङ्कमा उसले के गर्छ, from the source to destination उसले चेक गर्छ ल। First of all by default त तपाईँको यति मात्रै क्यालकुलेट हुने भयो, किनभने EIGRPमा के हुन्छ, एडभर्टाइज हुन्छ पार्टिकुलर डिस्टेन्स होइन। तर अहिलेको केसमा सोर्स र डेस्टिनेसनको केसमा हेर्दाखेरि चाहिँ उसले के गर्छ भन्दा from source to destination it will check it out the least bandwidth ल। सबैभन्दा लिस्ट ब्यान्डविथ कति हो उसले त्यो चेक गर्छ ल। मिनिमम ब्यान्डविथ कति हुन्छ भने चाहिँ 500 के भयो तपाईँको, 500 kbps minimum bandwidth भयो भने चाहिँ ब्यान्डविथ चाहिँ उसले कसरी चेक गर्ने भयो भन्दाखेरि 256 ब्यान्डविथ भनेको 10 to the power 7 divided by minimum bandwidth भनेको 500 भयो ल। यदि केबिपिएसमा छ भने, होइन एमबीमा थियो, 5 MB थियो भने के गर्नु पर्यो, एमबिपिएस थियो भने तपाईँको 5 इन्टु 1000 गर्नुपर्ने हुन्छ ल। केमा, केबिपिएसमा लानको लागि भनेपछि 1000 MB per second हुने भयो ल, ए 5000 kbps हुने भयो ल। त्यो केसमा हुन्छ। जिबीमा थियो भने इन्टु 1000 इन्टु 1000 गर्ने है, केबिपिएसमा क्यालकुलेट हुन्छ ल। भनेपछि यति क्यालकुलेट गर्ने प्लस डिले भनेको चाहिँ के हुन्छ भने यहाँ दुइटै भ्यालुमा कति डिले हुन्छ, जस्तै यहाँनिर डिले भनेको 100 रहेछ, अर्कोमा डिले भनेको तपाईँको 200 रहेछ भने डिले चाहिँ के हुन्छ, सम हुन्छ है, फेरि 100 प्लस 200 300 हुने भयो ल। यसरी चाहिँ उसले के गर्छ तपाईँको ब्यान्ड सरी EIGRPको म्याट्रिक क्यालकुलेट गर्छ ल। यसमा चाहिँ भयो सम अफ डिले। र बाई डिफल्ट हाम्रो जुन डिले हुन्छ, डिले भ्यालु हुन्छ त्यो केमा हुन्छ तपाईँको, यदि माइक्रो सेकेन्डमा छ भने चाहिँ के गर्नुपर्छ, डिभाइडेड बाई 10 गर्नुपर्ने हुन्छ ल। मिली सेकेन्डमा हुन्छ हाम्रो चाहिँ, हामीले चाहिँ जस्तै डिले हामीले 10 100 सेट गऱ्यो भने त्यो कति हुन्छ तपाईँको 1000 मिली सेकेन्ड हुन्छ ल। त्यो कारणले हामी के गरिन्छ, डिभाइडेड बाई 10 गरिन्छ। एन्ड लोड भनेको तपाईँको कतिसम्म हुनसक्छ, 0देखि 255सम्म हुनसक्छ होइन, भनेको 0% टु 100%सम्म लोड हुनसक्छ। रिलायबिलिटी चाहिँ के हुन्छ, वे रिलायबल भनेको जहिले पनि के हुन्छ, 100% भयो भने बेस्ट हुन्छ, 0% भनेको नन बेस्ट जस्तो भयो, ठिक छ। सो रिलायबिलिटी चाहिँ 100 टु 0% हुनसक्छ, लोड चाहिँ 0 टु 100% हुनसक्छ ल। So this is the way to calculate the EIGRP metric, यसरी क्यालकुलेट गर्छ ल। हामीले क्यालकुलेट गरिरहनु परेन, बट जस्ट नर्मली हामीले at least we should know the concept ल। भनेपछि ब्यान्डविथ भनेको त सरी म्याट्रिक भनेको चाहिँ नर्मली के हुँदो रहेछ तपाईँको 256 ब्यान्डविथ प्लस डिले ल। यो बेसिसमा EIGRPले के गर्छ, म्याट्रिक क्यालकुलेट गर्छ ल। This is the way to calculate the metric. So let us go over here. EIGRPमा भनेको तपाईँको दुइटै किसिमको लोड ब्यालेन्स हुन्छ ल। एउटा इक्वल कस्ट लोड ब्यालेन्स, भनेको अनइक्वल कस्ट लोड ब्यालेन्स हुन्छ ल। इक्वल कस्ट भनेको चाहिँ कस्तो भन्दाखेरि मानिलिउँ you have the router over here connected over here and एउटा फास्ट इथरनेट रहेछ र यहाँनिर फास्ट इथरनेटकै लिङ्क हुन्छ ल। हामीलाई के थाहा छ भन्दाखेरि सिरियलमा भनेको हिजो हामीले हेर्दा 1544 kilobit per second speed थियो ल, केबिपिएसको स्पिड थियो। नर्मली फास्ट इथरनेटमा कति हुन्छ, 10,000 समथिङ कति हुन्छ, 100 एमबीको हुन्छ भनेपछि 100 MB into 1 2 3 भनेको 10,000 समथिङ 1 लाख समथिङ कतिको तपाईँको केबिपिएसको स्पिड हुन्छ ल। त्यो भयो भनेपछि यहाँ पनि त्यही भयो, केबिपिएस यहाँ पनि त्यही खालको स्पिड हुन्छ। ओके, 100 MB नै मैले लेखेँ। ओके, 100 एमबीको लिङ्क रहेछ, 100 एमबिपिएसको लिङ्क रहेछ, यो बेसिसमा भयो ल। अभियसली हामीलाई के थाहा छ भन्दाखेरि जति तपाईँको ब्यान्डविथ एन्ड डिले को भ्यालु अथवा ब्यान्डविथ जति तपाईँको हाई हुन्छ त्यो लिङ्कमा इन्डाइरेक्टली नै के हुन्छ तपाईँको अथवा डाइरेक्टली नै के हुन्छ हाम्रो म्याट्रिक भ्यालु लेस आउँछ ल। कसरी भन्दाखेरि अघि हामीले गरेको थियो 10 to the power 7 divided by मानौ तपाईँको हाइएस्ट ब्यान्डविथ छ 10 टु the power कति रहेछ तपाईँको 1 2 3 4 5 रहेछ, 10 to the power 5 रहेछ भने त अभियसली उसले के गर्नुभयो, ब्यान्डविथ हाइएस्ट भइसकेपछि 10 टु the power 2 मात्रै हुने भयो, प्लस डिलेको भ्यालु कति आउँछ त्यो मात्रै हुने भयो, ठिक छ। यति भयो। अब यसले के गर्छ तपाईँको इन्टु 256 गर्दाखेरि त डाइरेक्टली एफेक्ट गर्छ नि त। अब ब्यान्डविथ लेस रहेछ, मानौ 10 to the power 7 divided by bandwidth भनेको 1544 मात्रै रहेछ भने त यसले त तपाईँको लार्ज भ्यालु पिकअप गर्छ र म्याट्रिक के हुने भयो तपाईँको डाइरेक्टली हाई हुने भयो। हाई भयो भने त नन बेस्ट भयो होइन। भनेपछि के हुँदो रहेछ, जहाँनिर तपाईँको लिङ्कमा चाहिँ ब्यान्डविथ हाई हुन्छ त्यो चाहिँ के हुन्छ तपाईँको इन्डाइरेक्टली अथवा डाइरेक्टली तपाईँको म्याट्रिक भ्यालुलाई लेस बनाउँछ ल, लिस्ट बनाउँछ। That was the case normally हामीले बुझ्दाखेरि चाहिँ। But there is also delay पनि हुन्छ है त्यहाँनिर। भनेपछि अहिलेको केसमा चाहिँ के भयो भन्दाखेरि यदि तपाईँको राउटरमा सेम लिङ्कहरू थियो, ठिक छ, यहाँ डाउनलोडबाट जान पनि सेम लिङ्क छ, यसलाई के भन्छ एबोभको लागि कस्ट, कस्ट भनेको जस्तै लिङ्कको कस्ट, लिङ्क हेर्दाखेरि कस्तो छ त त्यसको भ्यालु सेम छ, डाउनलोडबाट पनि के छ कस्ट सेम छ। By default equal load balance हुन्छ ल, त्यो प्रत्येक प्रोटोकलले गर्छ इक्वल कस्ट लोड ब्यालेन्स, त्यसमा केही पनि प्रब्लम भएन भने चाहिँ यो बेसिसमा हामीले कस्ट यदि हाम्रो लिङ्कमा ब्यान्डविथहरू लिस्ट हाई गरेर अथवा ब्यान्डविथहरू चेन्ज गरेर पनि यसलाई के गर्न सकिन्छ, बेस्ट बनाउन सक्यो। अनइक्वल कस्ट लोड ब्यालेन्समा अब के भयो त, अनइक्वल कस्ट लोड ब्यालेन्समा त तपाईँको कस्टै सेम छैन, एबोभको तपाईँको लिङ्कै डिफ्रेन्ट छ, डाउनलोडको लिङ्कै डिफ्रेन्ट छ, अनि हाम्रो म्याट्रिक क्यालकुलेसन गर्दा तपाईँको डिफ्रेन्ट भ्यालु आउने भयो अभियसली। भने यो कन्डिसनमा चाहिँ बेस्ट रुट बनाउनको लागि चाहिँ भेरिएन्स युज गर्नुपर्ने हुन्छ ल। भेरिएन्स भनेको वान अफ the ratio हो, जसले के गर्छ भन्दाखेरि जसको लिस्ट एडी छ त्यसलाई चाहिँ के गर्छ मल्टिप्लाई गरेर हायर भ्यालु बनाउँछ ल। जस्तै मानौँ यस्तो छ भन्नु खोजेको, कस्तो भने भयो मानिलिउँ there is one of the FD एउटा क्यालकुलेट भएको रहेछ, 200 भन्ने एफडी क्यालकुलेट भएको छ, ठिक छ। यहाँबाट एडी भ्यालु रिप्रेजेन्ट भइरहेछ 100 भनेर आएको छ, यहाँबाट तपाईँको एडी भ्यालु आएको छ कति तपाईँको लाइक अन सपोज मानौँ 200 250 रहेछ ल फर इक्जाम्पल भयो। अब तपाईँको इन्डाइरेक्टली नै हेर्दाखेरि के देखिन्छ, यो त पार्टिसिपेट गर्न पाउँदैन भन्ने देखिन्छ। त्यो कन्डिसनमा चाहिँ के हुन्छ भने अब हामीलाई चाहिँ के चाहिएको छ, बेस्ट रुट चाहिएको छ, लोड ब्यालेन्स हुनुपर्ने छ एट एनी कस्टमा होइन। अब हामीले एउटा अप्सन भनेको के गर्ने त्यसो भए म्यानुअली यहाँको डिले, रिलायबिलिटी, लोड सबै कुराहरू म्यानुअली डिक्रिज गर्दै जानु ल, ब्यान्डविथ यति सेट गर्ने यो लिङ्क अनुसार एउटा अप्सन थियो। अर्को भनेको के गर्ने, अनइक्वल कस्ट भएको कन्डिसनमा के गर्न सकिन्छ भन्दाखेरि अब जस्तै लिङ्क भए पनि हामीले यदि स्पिड सपोर्ट गर्छ भने त सेम बनाउन सक्यो नि त, त्यो त्यसमा प्रब्लम भएन। अर्को भनेको यदि होइन म यो बेसिसमै गर्छु भने चाहिँ के गर्छ भन्दा यो अनइक्वल कस्ट लोड ब्यालेन्समा चाहिँ एउटा भेरिएन्स भन्ने हुन्छ, रेसियो हो, एउटा म्याट्रिक हो, जसले के गर्छ तपाईँको एउटा भ्यालु हुन्छ, ओके, त्यसले चाहिँ के गर्छ तपाईँको मल्टिप्लाई गरिदिन्छ ल। कसलाई मल्टिप्लाई गर्छ भन्दाखेरि पार्टिकुलर एडमिनिस्ट्रेटिभ डिस्टेन्सलाई उसले के गर्छ मल्टिप्लाई गरेर हायर बनाउँछ ल। त्यो गर्दा के भयो तपाईँको एफडीसँग रिलेट गर्न पाउँछ ल। अनि त्यस पछाडि चाहिँ के हुन्छ अब दुइटै रुट चाहिँ same as a same treat हुन्छ ल। भनेको जस्तै मानौँ यस्तो गर्न सक्यो, जति तपाईँको कम्पोजिट म्याट्रिक निस्किन्छ त्यसलाई के गर्ने डिभाइडेड बाई the particular जुन बेस्ट एडी भ्यालु छ त्यसले डिभाइड गर्ने। त्यो गर्दा कति रेसियो निस्किन्छ, जस्तै कहिले 5 निस्केला कहिले 6 निस्केला, त्यसले के गर्ने भेरिएन्स सेट गर्ने, उसले अटोमेटिकली के गर्छ म्याट्रिकलाई मल्टिप्लाई गरेर एज इक्वल बनाउँछ ल। That was the case हुन्छ केमा अनइक्वल कस्ट लोड ब्यालेन्समा। So let us go over here. आज अब यो हेरौँ म्याट्रिकको थोरै, let me go over here ल। एनोदर भनेको चाहिँ के हुन्छ भन्दा EIGRP केसमा मैले यहाँनिर रुट गरेँ, म त्यो डेमोन्स्ट्रेट गरिदिइहाल्छु पहिला। रिपको कन्डिसनमा हामीले के के पढेको छ भन्दा एउटा लिङ्क बेस्ट हुनको लागि 2 3, okay 3, just for the test only. Okay, only this much ल। के हुनुपर्छ EIGRP neighbour बन्नको लागि सबसे सुरुमा भनेको कुनै पनि नेबर बन्नको लागि दुईटा राउटर बीचको लिङ्कमा हुने इन्क्याप्सुलेसन प्रोटोकल सेम हुनुपर्ने हुन्छ ल। यदि त्यो सिरियल हो भने के हुन्छ तपाईँको कि एचडिएलसी हुन्छ, हामी वान टेक्नोलोजीमा पढ्छौँ, कि तपाईँको पिपिपी हुन्छ ल। ओके, भनेपछि यो मस्ट बी सेम हुनुपर्छ। एचडिएलसी छ भने अर्को साइडमा पनि एचडिएलसी नै हुनु पर्यो। भनेको यहाँ R1 छ, यहाँ R2 छ। यो साइडमा तपाईँको एचडिएलसी छ भने एचडिएलसी नै हुनु पर्यो, यो साइडमा पिपिपी छ भने पिपिपी नै हुनुपर्ने हुन्छ ल। सेकेन्ड भनेको तपाईँको के हुनुपर्छ भन्दाखेरि लिङ्कको प्रिफिक्स मस्ट बी सेम ल। भनेको यहाँनिर मैले एउटा आइपी एजाइन गर्ने प्लान गरेँ, 100.1.1.0/24 एजाइन गरेको छु। मैले यो साइडमा चाहिँ फेरि मैले अर्कै आइपी एजाइन गरेँ, 200 एजाइन गरेँ, यो साइडमा चाहिँ 100को गरेँ, त्यो मिल्दैन ल। सेम प्रिफिक्सको आइपी हुनुपर्ने हुन्छ बोथ अफ the लिङ्कमा, यहाँदेखि यहाँसम्म। It doesn't matter on the another side, another साइडमा पनि त्यही बेसिसमा हुनु पऱ्यो, तर यहाँ चाहिँ के हुनुपर्छ तपाईँको सेम बेसिसमा हुनुपर्छ, भनेको सेम प्रिफिक्स हुनुपर्ने हुन्छ ल लिङ्कमा भयो। थर्ड भनेको तपाईँको AS number must be same ल। एआइजिआरपीको AS number must be same हुनुपर्छ दुईटा बिच नेबर बन्नको लागि। जस्तै मानौ यसले यो नेटवर्क एडभर्टाइज गर्यो on the AS number 200, अर्को राउटरले यही तपाईँको लिङ्कलाई एडभर्टाइज गर्दैछ on the AS number 300, यो बिच कहिले पनि नेबरसिप बन्दैन ल। एउटा लिङ्कको लागि के हुनुपर्छ, always they should have the same AS number, भनेको दुइटै 200मै एसोसिएट हुनु पर्यो। अर्को कुरा भनेको जस्तै होइन मसँग डिफ्रेन्ट एएस पनि मैले एप्लाई गर्नुपर्ने छ भने यसो चाहिँ गर्न सकेँ ल। यहाँदेखि यहाँसम्मको सेक्सनमा 200 एप्लाई गर्ने एएस नम्बर, अझ 300 एप्लाई गर्ने, what ever, अझ 1200 भन्ने नि त, यो डिफ्रेन्ट एएस गर्ने। यहाँदेखि यहाँसम्म के गर्न सकिन्छ, एउटा 200 मैले एप्लाई गर्न सकिन्छ, तर एउटा राउटर चाहिँ डिफ्रेन्ट कम्प्लिटली अन्त अर्कै एएस नम्बरमा, अर्को राउटर अर्कै एएस नम्बरमा, त्यो चाहिँ कहिले पनि एआइजिआरपीले नेबरसिप बन्दैन ल। त्यस्तो केसमा सेम एएस नम्बर हुनुपर्ने हुन्छ एउटा पार्टिकुलर नेबरसिप बन्नको लागि भयो। यो डिफ्रेन्ट डिफ्रेन्ट एएस नम्बर हुँदा चाहिँ के हुन्छ भन्दा this router can manipulate the both of the AS and can redistributed them ल। रिडिस्ट्रिब्युट गरेर हामीले कम्युनिकेसन गर्न सकिन्छ। तर यदि लिङ्कको केसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अथवा प्रत्येक राउटरले डिफ्रेन्ट डिफ्रेन्ट एएस नम्बर हुनु हुँदैन, सेम हुनुपर्ने हुन्छ ल। फोर्थ नम्बर भनेको राउटर आइडी सेम हुनु हुँदैन ल। अर्को भनेको के हुनु हुँदैन भन्दाखेरि प्रिफिक्सको कुरा पनि आयो, एसको कुराहरू पनि आयो। के भ्यालुज मस्ट बी सेम ल। भनेको बाई डिफल्ट कति हुन्छ, 10100 हुन्छ के भ्यालुजहरू, अघि मैले भनेको थिएँ। त्यो के भ्यालु चाहिँ जस्तै R1 यो राउटरले चाहिँ सेट गरेको छ कति भन्दा 11111, पाँचवटा के भ्यालुलाई 111 सेट गरेको छ, यसमा चाहिँ सेट भएको छ 10100 सेट भएको रहेछ, अथवा 10101 सेट भएको छ, हामीले चेन्ज गऱ्यौँ, ठिक छ। यो कहिले पनि नेबरसिप बन्दैन ल। के भ्यालुज मस्ट बी सेम हुनुपर्ने हुन्छ, ठिक छ। अरू तपाईँको कन्सिडर गर्न मिल्ने भनेको टाइमर्स मस्ट बी सेम हुनुपर्ने हुन्छ। नर्मली हेलो भनेको तपाईँको कति हुन्छ, 5 सेकेन्ड हुन्छ। होल्ड भनेको कति हुन्छ, होल्ड टाइम भनेको हेलोको 3 टाइम्स हुन्छ ल, हेलो इन्टु 3 हुन्छ ल। भनेको तपाईँको कति भयो, होल्ड भनेको 15 सेकेन्ड हुन्छ बाई डिफल्ट। चेन्जेस गर्नु पर्यो, मैले 30 बनाएँ भने 160, सरी 30 इन्टु कति 3 गर्दाखेरि तपाईँको कति बनाउनु पर्यो, 180। सपोज मानौँ यहाँ मैले 60 बनाएँ भने, सरी 30 बनाएँ भने कति हुनु पर्यो, 90 हुनु पर्यो। 3 टाइम्सले ग्रेटर गर्नुपर्ने हुन्छ ल। That was the case. Hold टाइमहरू मिल्नुपर्ने हुन्छ ल, भयो। र अर्को भनेको कन्सिडर गर्ने सम अफ the भनेको जस्तै अटो समराइजेसनले पनि समटाइम्स it ह्याम्पर्स, ठिक छ। समराइजेसनको कुराहरू पनि आउँछ र अटो समराइजेसनलाई अफ गर्नुपर्ने हुन्छ, okay, on some of the cases. So these are the some of the parameter जुन के हुन्छ तपाईँको मस्ट बी सेम या डिफ्रेन्ट हुनु पर्यो on the basis that I have right over here, होइन। के भ्यालुजहरू अब सेम हुनु पर्यो, राउटर आइडी डिफ्रेन्ट हुनु पर्यो, एएस नम्बर सेम हुनु पर्यो, प्रिफिक्स तपाईँको सेम हुनु पर्यो। सो यो कुराहरू चाहिँ सेम भएन भने चाहिँ के हुन्छ, कुनै पनि दुईवटा नेबर चाहिँ कहिले पनि के हुन सक्दैन तपाईँको नेबर अथवा कुनै पनि दुईवटा राउटर जसले एआइजिआरपी रन गरिरहेछ त्यो नेबरसिप बन्न सक्दैन ल। नेबरसिप बनेन भने अरू फर्दर तपाईँको प्रोसेस कहिले पनि हुँदैन ल एआइजिआरपीको केसमा चाहिँ। So let me go through here. यसमा हामीले के गर्ने भयो त्यसो भए त्यही प्यारामिटर अनुसार चाहिँ हामीले युज गर्छौँ ल। एनदर भनेको जस्तै let me go over here. Multicast address R1 R2, not this one, यो तपाईँको त्यसको इआइजिआरपीको नेबरसिप यसरी बन्छ ल। जब whenever you first of all त आइपी एजाइन गरिहाल्यो हामीले लिङ्कमा, एजाइन गरिसके पछाडि के गर्छौँ हामी, we just advertise that route, होइन। हामी इआइजिआरपी रन गर्छौँ। यसमा पनि तपाईँले इआइजिआरपी रन गर्नुभयो एउटा पार्टिकुलर एएस नम्बरमा, एएस नम्बर 100 मानिदिउँ। यहाँ पनि के गर्नुभयो तपाईँले इआइजिआरपी रन गर्नुभयो ल।
EIGRP run गर्दाखेरि त्यो that can be a like serial link हुनसक्छ, that can be a loop back हुनसक्छ, that can be a fast Ethernet link, it doesn't matter ल। त्यो भयो। जब नेटवर्क तपाईँले एडभर्टाइज गर्नुहुन्छ, तब आर वानले के गर्छ? एउटा नेबर डिस्कभरी भन्छ, हेलो प्याकेट भन्छ ल। यसलाई चाहिँ हेलो प्याकेट के गर्छ? उसलाई सेन्ड गर्छ। कसलाई? टु the नेबरलाई। तर नेबर सबसे सुरुमा आर वानलाई थाहा हुँदैन ल। It doesn't know about the neighbor, that's it send to the destination. कति? 224.0.0.10मा उसले सेन्ड गर्छ ल। भयो। यो प्याकेट भनेको के हो? एउटा मल्टिकास्टको प्याकेट हो, जसले के गर्छ? मल्टिकास्टको सर्भिस भनेको के हो तपाईँको? One to many but only to the dedicated one भनेको एउटाबाट आइरहेको प्याकेट तपाईँको मेनी अरूलाई, मेनी डेस्टिनेसनलाई सेन्ड गर्नु, तर कसलाई मात्रै? जसले त्यो प्याकेट वान्ट गर्छ। अब यो EIGRP run गरिरहेछ भन्दा obviously it will receive that packet, it will try to look up that packet नि त। भनेपछि उसले के गर्छ? त्यो प्याकेटलाई लुकअप गर्छ। तर हामीले यहाँ EIGRP run गरेको थिएन भने के हुन्छ? उसले त्यो प्याकेटलाई लुकअप गर्दैन ल। That was the case. भनेपछि उसले के गर्छ? अब आर टूले यो डेस्टिनेसनमा भइरहेको प्याकेटलाई उसले रिसिभ गर्छ ल। रिसिभ गरिसकेपछि उसले के गर्छ? Yes, I'm that device, मेरो लाइक कोमा 10.1.1.1लाई उसले डाइरेक्टली प्याकेट पठायो। किन भन्दा यो प्याकेटमा जुन 224.0.0.10 packet hello packet थियो, त्यसमा आर वानले क्लियरली सेट गरेको हुन्छ, I am 10.1.1, okay, and I am running the EIGRP भनेर यो डेस्टिनेसनमा सेट गरेको हुन्छ ल। भयो। भनेपछि उसले के गर्नुभयो? अब उसलाई त्यो प्याकेट लुकअप गर्दा okay, this is the source भन्ने कुरा थाहा भइसकेपछि उसले के गर्छ? उसलाई डाइरेक्टली रिप्लाई दिन्छ। यो केमा हुन्छ तपाईँको? यो चाहिँ युनिकास्ट बेसिसमा हुन्छ ल। युनिकास्ट भनेको डाइरेक्टली तपाईँले नेबरलाई प्याकेट सेन्ड गर्छ भनेको के भयो तपाईँको? अपडेट मेसेज दिन्छ। उसले अपडेट दिइसके पछाडि आर वानले के गर्छ? एक्नोलेज गर्छ ल। एक्नोलेज गर्नु भनेको चाहिँ के भन्दाखेरि उसले सबै रुटहरूको बारेमा स्टडी गर्छ जुन आर टूले इन्फर्मेसन गरेको हुन्छ। जस्तै आफ्नो रुटको बारेमा दियो उसले, अनि उसँग अरूबाट पनि त उसले रिसिभ गरेर आउन सक्छ नि त। त्यो रुटहरूको बारेमा इन्फर्मेसन दिन्छ कसलाई? आर वानलाई अपडेट गरेको हुन्छ। त्यो अपडेट are वानले क्लियरली हेर्छ, either there can be a loop हुन सक्छ, सक्दैन होइन, लुप हो होइन, फिजिबल डिस्टेन्स कति, अरू सबै कुराहरू उसले के गर्छ? चेक गर्छ ल। यति चेक गरिसकेपछि उसले के भयो तपाईँको? फेरि अब आर वानको त तपाईँको एक्नोलेज गरिहाल्यो प्याकेट। त्यस पछाडि R2 also try to know about the neighbor ल। आर वानले पनि के गर्नुभयो तपाईँको? नेबरको बारेमा कम्प्लिट इन्फर्मेसन बी स्योर हुन चाहन्छ। त्यही भएर उसले के गर्छ? सेन्ड गर्छ प्याकेट केमा? Hello packet to this one destination ल। फर्स्ट अफ अल सेन्ड गर्दाखेरि चाहिँ त्यस पछाडि उसले के गर्यो फेरि? उसले अपडेट दिन्छ and it will acknowledge the packet and finally the neighbor will establish ल। अब चाहिँ के भन्छ बल्ल? उनीहरूको टोटल नेबरसिप बन्छ। नेबरसिप बनिसकेपछि रुटहरू एक्सचेन्ज हुने भयो होइन, बेस रुटहरू चुज हुने भयो, लुप फ्री नेटवर्क सेटअप हुने भयो and finally they will converge ल। कन्भर्ज हुन्छ। EIGRPमा भनेको तपाईँको पिरियोडिक अपडेटहरू हुँदैन ल। पिरियोडिक अपडेट भनेको जस्तै 5 सेकेन्ड यहाँ जुन टाइमर्स हुन्छ, रिपमा भनेको 30 सेकेन्डमा भनेको टोटल अपडेटहरू दिइरहने कन्डिसन हुन्थ्यो भने यसमा चाहिँ के हुन्छ तपाईँको? सर्टेन चेन्जेस भयो भने त्यो रुटहरू दिन्छ ल। किन भन्दा they have already made the topology table, topology table बनाइसकेको हुन्छ। सो केही चेन्जेसहरू आयो भने त्यो अपडेटहरू हुन्छ, केही हामीले यहाँनिर चेन्ज गऱ्यौँ भने त्यसको अपडेटहरू दिन्छ। तर पिरियोडिक एउटा सर्टेन टाइम इन्टरभलमा दिने भयो, तर पिरियोडिक अपडेट दिँदैन, but they will try to send the hello packet to the neighbor every time ल। नेबरमा चाहिँ त्यो हेलो प्याकेट चाहिँ सेन्ड भइरहन्छ ल, किनभने they must know either that neighbor alive or not ल। अनि नेबर एलाइभ हुन्छ हुँदैन भने चाहिँ चेक गर्नुपर्ने हुन्छ ल। That was the case. So let me try to capture the packet also. First of all, simple. अब के के गर्छौँ भन्दाखेरि हामीले यहाँ के गर्छौँ भन्दा सबसे सुरुमा आइपी एड्रेस लगाउनै पर्ने हुन्छ ल। That was the major thing. Second भनेको will run the EIGRP AS number, like आउने रन the 1001 ल, because हामीसँग अप्सन छ नि त। EIGRP AS 1001मा सबैलाई रन गर्छौँ ल। मैले पोसिबल हिजो प्रब्लमहरू देखाएको छु, एएस नम्बर डिफ्रेन्ट हुन्छ भने हामीले एप्लाई गर्न पाइँदैन भनेर। कति छ? 12.1.1.1 हो। कसैलाई केही प्रब्लम भयो भने सोद्धाखेरि हुन्छ ल। 12 40 लाउनु थियो अनि 100 111 लाउनु पर्ने थियो। म वान टेक्नोलोजीमा गइसकेपछि तपाईँलाई आइपीहरू नहेरिकन लाउनुपर्छ भनेर टोपोलोजी नहेरिकन लाउने तरिका भन्छु ल। तर सिम्पल यसो गर्दाखेरि भयो। के गर्न सकिन्छ भन्दाखेरि जहिले पनि प्रत्येक लिङ्कमा दुईवटा प्रोटोकलहरू हुन्छ ल हाम्रो।
जसले भन्छ नेटवर्क नेबर डिस्कभरी प्रोटोकल भन्छ ल। त्यो L2 protocol हो। एउटा भनेको तपाईँको सिडिपी हुन्छ, बाई डिफल्ट सिस्को बेसिस डिभाइसहरूमा सिडिपी प्रोटोकल हुन्छ, अरूमा एलएलडिपी हुन्छ। सिस्को डिभाइसले दुइटै सपोर्ट गर्छ ल। लिङ्क लेयर तपाईँको discovery protocol, Cisco discovery protocol भन्छ ल। यो प्रोटोकलहरूको मेजर टास्क भनेको के हो भने नेबरमा तपाईँको कुन राउटर छ, कुन डिभाइस छ, राउटर भन्दा पनि कुन डिभाइस कनेक्टेड छ, त्यसको इन्फर्मेसन के हो, आइओएस कस्तो छ, कुन लिङ्क छ, के छ, सबै इन्फर्मेसनहरू ग्यादर गरेर एक आपसमा एक्सचेन्ज गरिरहनु होला। कसले? सिस्को डिस्कभरी प्रोटोकल र यो अदर डिस्कभरी प्रोटोकलहरूको फङ्सन भनेको त्यो हुन्छ। त्यो कारणले चाहिँ हामीलाई के थाहा हुन्छ भने okay, this is the neighbor, अझ this is the router, अझ this is the switch, के भएको रहेछ तपाईँको यहाँ कनेक्टेड छ भन्ने कुरा थाहा हुन्छ ल। अदरवाइज चाहिँ it will not be possible। भनेपछि मैले माने त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने जहिले पनि कुनै पनि कम्युनिकेसन इनिसिएट हुनको लागि they must be up के, हाम्रो लिङ्क अप हुनुपर्ने हुन्छ। लिङ्कै डाउन छ भने हाम्रो कहिले पनि के हुँदैन, तपाईँको कम्युनिकेसन इनिसिएट हुँदैन ल। त्यो कारणले लिङ्क चाहिँ हामीले अप गऱ्यो भने चाहिँ के हुन्छ, we can see that ल। सो सिडिपी नेबर गरेर हेर्न मिल्छ ल। भयो, टाइम लाग्छ, यसको पनि टाइमर्सहरू हुन्छ होइन। नो सटडाउन गरिदिने भयो। अर्को साइडमा पनि गरिरहन्छु। आइपी लगाउनुपर्छ, सबै थोक लगाउनुपर्छ पर्दैन ल। नो सटडाउन चाहिँ गर्नु पऱ्यो। भयो, सिडिपी नेबर गरेँ मैले। यसरी तपाईँको इन्फर्मेसनहरू सो हुन्छ ल। पनि मैले फर्स्ट क्लासेसहरूमा पनि सो गरेको थिएँ होला। Let me go here. भनेपछि right now I'm the R2। So host name change गर्नुको आवश्यकता पनि यो रहेछ ल। होस्ट नेम चेन्ज गर्न भने यहाँनिर राउटर थियो भने राउटरै उसले सो गर्थ्यो ल। अब दुइटै डिभाइसको नेम सेम छ भने we may get the confusion नि त, कन्फ्युजन हामी रिसिभ गर्न सक्छौँ। त्यो कारणले चाहिँ के गर्ने, नेम डिफ्रेन्ट भएको चाहिँ बेस्ट हुन्छ ल। होस्ट नेम चाहिँ डिफ्रेन्ट राख्दा बेस्ट भएपछि R2 छ, R2 भनेको एउटा राउटर हो, त्यो थाहा भइसक्यो because we are on the same device and it is connected with the local interface कति छ, S0/0 ल भयो। भनेको लोकल इन्टरफेस भनेको आफ्नो इन्टरफेस, अरूको नेबरको होइन ल, आफ्नो इन्टरफेस कनेक्टेड केमा R1 भन्ने छ ल। नेम त जे पनि हुनसक्छ ल, स्विचको पनि हामीले R1 भनेर राख्न सकिन्छ ल, म्याटर हुँदैन भयो। तर लिङ्क के छ भनेर हेर्नु पऱ्यो। लिङ्क के छ भने तपाईँको आफ्नो सिरियल छ भने उसको साइडको चाहिँ तपाईँको फास्ट इथरनेट हुँदैन ल, कहिले पनि त्यस्तो सिरियल छ भने उता पनि सिरियल नै हुने भयो। फास्ट इथरनेट कनेक्ट छ भने फास्ट इथरनेट, किनभने तपाईँको कि त बिचमा मिडिया कन्भर्टरहरू राख्दा पनि त अर्को डिभाइस आउँछ नि त, त्यसको पनि इन्फर्मेसन सो हुने भयो। So that was the case। Hold time भनेको उसले के गर्छ, अपडेट लिइसके पछाडि कतिसम्म वेट गर्ने वा नेबर तपाईँको डाउन भएपछि के गर्ने भन्ने कुरा आउँछ। के छ यो क्यापेबिलिटी भनेको राउटर, स्विच अनि त्यस पछाडि के भन्छ तपाईँको आइजिएमपी भन्छ ल। तिनटै सपोर्ट गर्दो रहेछ भनेको तिनटै सपोर्ट गर्न सक्ने क्यापेसिटी रहेछ ल यसको। त्यो भयो। प्लेटफर्म कति छ, 325 सिरिजको डिभाइस रहेछ। पोर्ट आइडी कति छ, S0/0 भनेको उसको आफ्नो चाहिँ port ID S0/0 हो। This is the port ID of this interface। अर्कोको चाहिँ कति हो, S0/0 ल। यो पोर्ट आइडी भनेको चाहिँ रिमोट नेबरको चाहिँ कति छ भन्ने कुरा आउँछ S0/। So this is the topology ल। यस्तो टाइपको के छ तपाईँको लाइक टोपोलोजी सेयर छ ल। अझै डिटेल हेर्नु पऱ्यो भने के गर्न सकिन्छ, नेबर कति इन्टरफेस S0/0 ल, S0/0 ल भयो। डिटेल हेर्न सकिन्छ ल, सबै कुराहरू हेर्न सकिन्छ। अब मान्यौ तपाईँले हामीले आइपी त लगाएको छैन नि त यो डिभाइसमा, R2मा आइपी नै लगाएको छैन हामीले। कनेक्टेड छ R1सँग र उसको इन्ट्री इन्टरफेसमा 12.1.1.1 लगाएको छ ल, भयो, यति लगाएको छ। प्लेटफर्म कति हो, क्यापेबिलिटी के हो, switch, router, IGMP, serial interface, port ID, outgoing 120 second होइन, कस्तो खालको 3700 सफ्टवेयर हो, 3725 भनेको जुन उसले युज गरेको मोडल, 12.4 भनेको भर्जन, रिलिज सफ्टवेयर, सबै कुराहरू यसरी इन्फर्मेसन गर्यो ल, भयो। अब हामीले के गर्न सक्यो, त्यही बेसिसमा आइपी एड्रेसहरू एसाइन गर्न सक्यो ल। That was the case। यसरी हामीले के गर्नुपर्ने हुन्छ, डिटेली हेर्नुपर्ने हुन्छ ल। Okay, let me assign the IP then। Interface S0/0 and obviously is a 12.1.1.1 is a भएको छ भने 2। बुझ्नु हुँदैछ? कसैलाई केही क्वेसन छ भने सोध्दै गर्दा हुन्छ ल। कसैले केही बुझ्नु भएको छैन भने सोध्दै गर्दा हुन्छ है। आठमा गएँ म।
Finally, on the R4, last router, it has the two interface, S0/0 र कति छ? S0/1 छ। 0मा भनेको 43 छ, अर्को साइडमा कति छ? Okay. Second thing is to configure the IP address ल। ए, सेकेन्ड थिङ भनेको EIGRP AS number 1001 run पर्ने भनेपछि कसरी रन गर्न सक्यो? Configure terminal, router EIGRP 1001, that is the AS number we have planned to use. EIGRP router ID, you can give the any router ID except the 0.0.0.0 है। भनेको 0.0.0.0 बाहेक अरू जुनसुकै तपाईँले दिँदाखेरि भयो। मैले चाहिँ 1.1.1.1 दिने भयो, ठिक छ। हामी स्पेसिफिक गर्ने हो, त्यही भएर 111.1.1.1 गरेँ, 0.0.0.0 गरेँ ल। किन यो गरियो भनेर यहाँ हेरौँ ल। इन्टरफेस लुकब्याक जिरोमा यो कति बिटको हो तपाईँको? 32 बिटको एड्रेस एसाइन भएको छ ल। भनेपछि वाइल्डकार्ड मास्क कसरी निकाल्ने अब? Total subnet minus assign subnet गर्दा त कति भयो? टोटल सबै जिरो भयो। त्यो कारणले कति भयो? त्यही भएर चाहिँ कति दिएको? 0 0.0 दिएको ल। अब यो साइडमा चाहिँ फेरि कति छ? 30 बिटको छ। 30 बिटको भनेको कति भयो तपाईँको? बाई डिफल्ट टोटल भनेको 250, यसैमा गर्दा पनि भयो। 255 माइनस 255 कति भयो तपाईँको? 255.255.255.255, 32 बिट भयो। त्यसमा एजाइन भनेको यति गर्नु पर्यो ल। अब एजाइन कति छ त तपाईँको कुनमा? सो रनिङ गर्ने ल, do show running interface S0/0 गर्ने ल। भनेको S0/0मा रनिङ के छ त्यो कुराहरू देखाउँछ। यसको सबनेट रहेछ 255.255.255.252 छ ल। माइनस गर्दा कति भयो? 0.0.0.3। So this is the wildcard mask to represent this network, to specific this network ल। यही तपाईँको नेटवर्कलाई स्पेसिफिक भएर गर्नको लागि भयो। भनेपछि कति? Network 12.1.1.0 0.0. Sorry, 0.0.3 भयो। No auto summary. Okay, let me go and configure to the R2. R2 मा पनि सेम बेसिसमा राउटर EIGRP 1001 हो। EIGRP router ID, I want to mention the 2.0.0.2. Network associate नेटवर्कहरूलाई गरिदिने ल। भयो, नेबरसिप बन्यो। R3 मा let me do one thing, let me capture the packet, okay? केबाट क्याप्चर गर्ने ल? पिपिपी प्रोटोकलबाट गर्ने हो, एचडिएलसीबाट गर्ने हो, कसको R2 को गर्ने हो होइन, R3 को गर्नु पर्यो होइन, फ्रेम रिलेबाट गर्नु पर्यो, कुनबाट गर्ने? बाई डिफल्ट हाम्रोमा भनेको के छ? एचडिएलसी प्रोटोकलै रन भइरहेछ ल। You can see over here, do show interface S0/0 गर्ने ल। इन्क्याप्सुलेसन भनेको चाहिँ प्याकेटको फर्मेटलाई कसरी सेन्ड गर्छ भन्ने कुरा हो ल। लिङ्कमा, एउटा लिङ्कमा भन्दा इन्क्याप्सुलेसन एचडिएलसी छ भने चाहिँ अभियसली यसैलाई क्याप्चर गर्नु पर्यो। भनेपछि S0/0 को कसलाई R2 को क्याप्चर गर्ने हो कि R3 कै गर्ने हो त? यहाँ अप्सन छ ल। R3 कै गर्ने हो भने R3 नै चुज गर्ने ल। भनेको R3 कै S0/0बाट प्याकेट मुभ भइरहेको या रिसिभ भइरहेको क्याप्चर गर्ने हो कि R2 को केसमा क्याप्चर गर्ने हो? R2 को गर्ने भने R2 को गर्दा भयो ल। अहिले चाहिँ R3 कै गर्ने, त्यो पनि एचडिएलसी भयो। ओके, अब के गर्ने? Start Wireshark. Right now run भएको छैन, रन त्यो क्याप्चर हुँदै गर्छ, हामी यहाँ रन गर्दै गर्छौँ, ठिक छ। Configure terminal, router EIGRP 1001। EIGRP को तपाईँको के भयो? Frame and HDLC it's okay. Version 4 मा सोर्स भनेको कति छ? 23.1.1 ले भनेको 23.1.1 भनेको को हो तपाईँको? R2 ले भयो। डेस्टिनेसन कसलाई तपाईँको? मल्टिकास्टमा प्याकेटको भर्जन कति? 4। लेन टाइम टु लेन्थ को कुराहरू आयो। प्रोटोकल कुन रन भइरहेछ? EIGRP 88 मा, ठिक छ। सोर्स यो, डेस्टिनेसन यो भयो, ठिक छ।
त्यस पछाडि त्यसको ओभरमा, आइपीकै ओभरमा के रन हुन्थ्यो? रिपको केसमा युडिपी रन भएको देखाउँथ्यो। अहिले के छ तपाईँको? इआइजिआरपी भर्जन कति? 2। अपकोड के हो? Hello packet. Okay, चेकसमहरू ठिकै छ, त्यो एररहरू भएको कन्डिसनमा आउँछ। फ्ल्याग्सहरूको कुराहरू आयो। Okay, and then source acknowledge आइपीको कुराहरू आयो। भर्चुअल राउटर आइडी छैन। अटोनोमस सिस्टम कति हो तपाईँको? 1001 हो। प्यारामिटरहरू के के छ त? के वान भनेको 0 हुँदो रहेछ। के वान के थ्री कति? ए सरी, के वान वान, के थ्री वान, अरू सबै 0 ल। लेन्थ कति? 12 बाइटको छ। होल्ड डाउन टाइम कति? 15 सेकेन्ड। हेलो कति त्यसो भए? 5 ल। Where is that 5? Software भर्जनहरू कुनमा, कुन राउटरमा रन गरिरहेको? 12.4 भर्जनमा रन भइरहेछ भयो। सफ्टवेयर भर्जनको कुराहरू भयो। Length, release, these all the things भनेपछि यो प्यारामिटरहरू रन भयो ल। अब रिप्लाईको प्याकेट हेर्छौँ। रिप्लाईको प्याकेट हेर्नको लागि सबसे सुरुमा त अब आर थ्रीमा पनि त रन भएको हुनु पऱ्यो, होइन? यहाँ तपाईँको थुप्रै प्याकेटहरू रन भइरह होला। हेलो प्याकेटहरू रन भइरहेछ यहाँनिर। सिडिपी प्याकेटहरू रन भइरहेको छ, होइन? सिडिपीले के के इन्फर्मेसनहरू हुँदो रहेछ? भर्जन कुन हो, डिभाइस राउटर आइडी के हो, सफ्टवेयर भर्जन कस्तो छ, प्लेटफर्म कस्तो छ, होइन? त्यस पछाडि एड्रेस कुन हो, कति युज भएको छ एड्रेस, पोर्ट के हो, ओके, S0/0, capability कस्तो कस्तो छ त्यसमा, क्यापेबिलिटी राउटर हो, ट्रान्सप्यारेन्ट ब्रिज हो, स्विच हो, कस्तो होस्ट हो, आइजिएमपी सपोर्ट गर्छ कि गर्दैन, भिओआइपी सपोर्ट गर्छ कि गर्दैन। अब फोन त यो होइन, होइन? यो भनेको भोइसको होइन है। रिपिटर हो कि होइन, कस्तो खालको डिभाइस हो। यो वान भनेको चाहिँ ट्रु हुन्छ, जिरो भनेको फल्स हुन्छ ल। टाइप के हो, भिटिपी छ छैन भन्ने कुराहरू आयो ल। यसरी सिडिपी प्याकेटहरूमा ट्रान्सफर गरेर देखाउँछ। अब हेलो प्याकेट सेन्ड भइरहेछ यहाँनिर, तर रिप्लाईको प्याकेट गएको छैन ल। यो सबै के भइरहेछ? उसले हेलो प्याकेट त सेन्ड गरिरहेछ सर्टेन टाइम इन्टरभलमा, यहाँ हेर्न सकिन्छ, तर खालि उसलाई मात्रै सेन्ड गरिरहेछ, रिप्लाई गएको छैन ल। रिप्लाई किन गएको छैन भन्दाखेरि अब हामीले यतापट्टिबाट नेटवर्कलाई एडभर्टाइज नै गरेको छैन, त्यही भएर के भइरहेको छैन? रिप्लाई गएको छैन। ओके, आर थ्रीको केसमा भनेपछि के गरौँ? रिप्लाई दिनको लागि एडभर्टाइज चाहिँ गर्नु पऱ्यो ल। इआइजिआरपी राउटर आइडी कति हो? 3.0.0.3 or whatever you want advertise. Network 23.1.1.0 0.0.0.3। Acknowledge update गइसक्यो, हेलो अनि अपडेट अनि त्यस पछाडि एक्नोलेज प्याकेटहरू भयो ल। Let me stop that packet first. Okay, के भयो तपाईँको? हेलो प्याकेट जाँदो रहेछ, हेलो भयो, हेलो कसलाई त्यसमै भइरहेछ। त्यसपछि अपडेट प्याकेट हेरौँ ल। अपडेट प्याकेटमा के हुन्छ तपाईँको? युनिकास्ट प्याकेट जान्छ ल, सोर्स एन्ड डेस्टिनेसन भयो। सोर्स र डेस्टिनेसनको कुराहरू आयो ल। के हो? इआइजिआरपी के के अपडेट दियो भन्ने कुरा आयो ल। इनिसियल सेट वान छ भयो, यो अपडेटहरूको कुराहरू भयो ल, इन्फर्मेसनहरू दिने भयो। त्यस पछाडि के हुन्छ? एक्नोलेज प्याकेट हेरौँ ल। उसले एक्नोलेज प्याकेट गरेर, लाइक एक्नोलेज गरिसकेपछि कसलाई सेन्ड गर्यो? नेबरलाई रिप्लाई दिँदैछ ल। त्यस पछाडि के छ तपाईँको? युनिकास्ट कम्युनिकेसनै छ है, यहाँ हेर्न सकिन्छ भयो, सेम प्रोसेस ल। So this is all the things. त्यस पछाडि भनेको उनीहरूले के गर्छ? पार्टिकुलर किप एलाइभ मेसेजहरू सेन्ड गरिरहन्छ एआइजिआरपीमा। सो यसरी के गर्न सकिन्छ? हामीले प्याकेटहरू क्याप्चर गरेर हेर्न सक्यो ल। सो this all the थिङ्सहरू भयो। अब हामीले नेबर पनि हामीले के गर्यौँ? कन्फिगर गऱ्यौँ, आर थ्रीमा कन्फिगर गऱ्यौँ। ओके, अर्को साइडमा कन्फिगर गर्न बाँकी छ ल। भनेको अर्को कति छ हाम्रो? नेटवर्क छ एउटा 113.1.1.1को र यसको सबनेट भनेको कति छ तपाईँको? 32 बिट हो, त्यही भएर 0.0.0.0। ओके, अर्को नेटवर्क छ कति भन्दा तपाईँको 43 हो कि 33? 43 हो ल। 43.110 and it's of 30 bits, so this much. Okay, and no auto summary and don't forget to do the do write. Last is the R4 router. R4 router को केसमा छ configure terminal router EIGRP 1001 EIGRP router ID दिएन भने तपाईँको हाइएस्ट पिकअप गर्छ। ओके, हामी नदिउँ अहिले, हेरौँ, त्यो पनि देखाइदिइहाल्छु, हिजोको अलिकति रिभिजन पनि हुन्छ। 14.1.1.0 0.0.3। Okay, and another is 43.1.1.0 0.0.0.3, no auto summary, don't forget भयो। यो बेसिसमा भयो ल। आर फोर आर वानको केसमा हेर्छु म। IP EIGRP neighbor complete converge भइसकेको छैन होला सायद डाउनलोडमा, एकछिन वेट गर्नुपर्ने हुन्छ। एडभर्टाइजै गरिएन। Show running section S router EIGRP specific हेर्दाखेरि चाहिँ ल।
111.1.1.1 एडभाइज गरिएछ। अर्को नेटवर्क एडभाइज गरेको रहन्छ कति तपाईँको 14को। ल, भनेपछि के गर्नु पऱ्यो? अब ट्रबल सुट गर्दा पनि यस्तै होला। राउटर EIGRP कति? 1001। नेटवर्क कति? 14.1.1.0। नेबरसिप भयो। सो आइपी EIGRP neighbour गर्ने। ल, भयो, नेबर बन्यो। ल, नेबर बनिसके पछाडि अब के हुन्छ त्यस पछाडि भनेको show IP EIGRP topology, router ID whatever we have mention। 113को लागि हेर्ने भने दुईवटा सक्सेसर छ र के छ तपाईँको? दुइटै बेस रुट छ। ल, दुईवटा सक्सेसर छ भने के हुन्छ अब राउटिङ टेबलमा चाहिँ के हुन्छ त्यसो भए? स्पेसिफिक हेर्नु छ भने EIGRP गर्ने। ल, यदि तपाईँको दुईवटा सक्सेसर भनेको दुईवटा बेस्ट पाथ हो भने दुइटै तपाईँको रुट राउटिङ टेबलमा सो गर्छ हो। यदि एउटा मात्रै थियो भने, एउटा मात्रै सक्सेसर थियो तर ब्याकअपको इन्फर्मेसन थियो भने के हुन्थ्यो? राउटिङ टेबलमा चाहिँ जस्ट बेस्ट रुटको मात्रै इन्फर्मेसन सो गर्थ्यो। So for that case let us do one thing, okay? भनेपछि तपाईँको यो चाहिँ के हुन्छ? एडभर्टाइज डिस्टेन्स, यो चाहिँ फिजिबल डिस्टेन्स होला। र यो फिजिबल डिस्टेन्स, यहाँ भएको फिजिबल डिस्टेन्स जहिले पनि के हुन्छ तपाईँको यो बेस नै बन्छ, बेस म्याट्रिक भ्यालु बन्छ भन्ने कुरा हुँदैन। ल, अघि मैले भनिहालेको छु, त्यो बेस म्याट्रिक भ्यालु भनेको हुन्छ भन्ने कुरा हुँदैन। ल, फिजिबल डिस्टेन्स भनेको तपाईँको मल्टिपल हुनसक्छ तर बेस्ट फिजिबल म्याक्सेस भनेको एउटै मात्रै हुन्छ, एउटै मात्रै भ्यालु हुन्छ। ल, किनभने यसको पनि कति 281 पनि तपाईँको एज अ फिजिबल सक्सेसरमा आउन सक्छ। अर्को 28 समथिङ टूको भ्यालु। हजुर, भन्नुहोस् त।
अनि यो हाम्रो यो बेस डाउन भयो भने त नेक्स्ट फिजी के अरे यो सक्सेसरले काम गर्छ, होइन?
हजुर।
तपाईँको यसमा त दुईटा सक्सेसर छ त फेरि यसमा नि बेस सेलेक्सन हुन्छ कि?
लोड ब्यालेन्स हुन्छ भने त मैले। हाम्रो के हुन्छ, एउटा इक्वल कस्ट लोड ब्यालेन्स हुन्छ, अर्को अनइक्वल कस्ट लोड ब्यालेन्स हुन्छ। ल, अब अहिले दुईवटा सक्सेसर छ भने के हुन्छ? दुईवटा बेस्ट रुट छ भने लोड ब्यालेन्स भयो। त्यो बेसिसमा फङ्सन गर्छ भनेको तपाईँको ट्रान्स रुट गरेँ मैले कसलाई? 113.1.1.1 होला सायद। लोड ब्यालेन्स भइरहेछ, भइरहेछ। ल, मानिलिउँ के गरौँ भन्दाखेरि ओके, यसो गरौँ न त। यहाँनिर बाई डिफल्ट ब्यान्डविथहरू कति छ भने R3मा गएँ म, S0/1को प्यारामिटरहरू हेर्दा भयो। ल, show IP अथवा show interface S0/1। By default तपाईँको कति डाटा ट्रान्समिट हुन्छ एकचोटिमा? 1500 बाइट्स मात्रै हुन्छ। ल, त्यति मात्रै सेट गरेको छ। ब्यान्डविथ कति छ? 1544 kilobit per second। Delay कति छ? 20,000, not second ल, यो मिली सेकेन्ड हो। ल, रिलायबिलिटी कति छ? 100% छ। 255 by 255 भनेको 100%। लोड कति छ? 1%। यो ट्रान्सफर लोड, यो कति? रिसिभ लोड। ल, भयो, यति कुराहरू, यति कम्पोनेन्टहरू भयो। अब मानिलिउँ म ब्यान्डविथ अलिकति लिस्ट बनाउने, यसरी हेर्दाखेरि पनि हुन्छ। ल, आर नगर्नु, show IP route 113.1.1.1 होला सायद। कम्प्लिट इन केबाट आएको रुट हो तपाईँको?
EIGRP 2001।
कति बिटको छ? 32। डिस्टेन्स कति हो? 90। EIGRP को एडी भ्यालु दुईवटा हुन्छ। ल, एउटा भनेको तपाईँको इन्टरनलको लागि हुन्छ, इन्टरनलको लागि 90 हुन्छ, एक्सटर्नलको लागि कति हुन्छ तपाईँको? 170 हुन्छ। ल, एक्सटर्नल भनेको चाहिँ के हो त? हाम्रो नेटवर्कमा जहिले पनि के भन्छ, म्युट गर्दिनँ, मेरो इको आयो। हाम्रो नेटवर्कमा जहिले पनि यो हुँदैन कि सबैमा EIGRP मात्रै रन गर्ने, रिप रन गरेपछि रिप मात्रै रन गर्ने, OSPF run गरेपछि सबै OSPFमै मात्रै रन गर्ने, त्यस्तो हुँदैन। ल, रिक्वायरमेन्ट अनुसार हुनसक्छ। यहाँ के हुनसक्छ, अब अर्को राउटर हुनसक्छ, त्यो कन्डिसनमा मलाई चाहिएला स्टेटिक रुट। ओके, यहाँ अर्को तपाईँको नेटवर्क होला, यहाँ मलाई रिप रन गरेर आउन सक्छ। दुईवटा मल्टिपल नेटवर्क बिच कम्युनिकेसन गर्नु पऱ्यो भने हामी के गर्छौँ? रिडिस्ट्रिब्युट गर्छौँ। ल, बाई डिफल्ट के हुँदैन भन्दा कुनै पनि मल्टिपल तपाईँको प्रोटोकल बिच रुट कहिले एक्सचेन्ज हुँदैन। ल, किन? रिपको आफ्नै एल्गोरिदम हुन्छ, EIGRPको आफ्नै एल्गोरिदम हुन्छ। EIGRPको रुट तपाईँको रिपमा अन्डरस्ट्यान्ड गर्दैन, रिपको रुट EIGRPमा अन्डरस्ट्यान्ड गर्दैन। कि त रुटले के गर्नुपर्ने हुन्छ, EIGRPबाट यदि रुट रिपमा रुट आउन चाहन्छ भने उसले रिपको एल्गोरिदम फलो गर्नुपर्ने हुन्छ। रिपको रुट EIGRPमा जान चाहन्छ भने इआइजिआरपीको एल्गोरिदम फलो गर्न चाहनुहुन्छ र त्यो फलो गरोस् भन्नु चाहिँ केमा रिडिस्ट्रिब्युट गरिन्छ ल रुटहरूलाई। भनेपछि इन्टरनल भनेको त यदि एउटै एएस नम्बरको रुटहरू हो भने त्यसको एडी भ्यालु 90 हुन्छ। यदि कुनै पनि रुट त्यो रिपबाट आओस् या तपाईँको स्टेटिकबाट आओस् या तपाईँको ओएसपीबाट आइरहेछ या रिडिस्ट्रिब्युट गरेको रुट हो या अर्कै एएस नम्बर इआइजिआरपी नै होस् तर अर्कै एएस नम्बर होस् भने त्यसको एडी भ्यालु कति हुन्छ? 170 हुन्छ ल। भनेपछि यदि तपाईँको कुनै पनि डेस्टिनेसनमा जानको लागि at the same time packet आयो भने उसले के गर्ने भयो त? इन्टरनल रुटलाई फर्स्ट प्रायोरिटी दिन्छ ल, एक्सटर्नललाई होइन। That was the case. मानिलिउँ यस्तो भन्न खोजेको मैले आर3मा एउटा कुनै पनि रुट लगाएँ त रेन्डम एउटा रुट एप्लाई गर्ने भयो म। Configure terminal, interface loopback 8, IP address 8.8.8.8, okay, of 32 bit, no need to do no shutdown. If you wanna do, then you can do 1001. Network is okay, no auto summary. Oh sorry, यसलाई हामीले यसमा एडभर्टाइज नगर्ने ल, यसलाई हामीले के गर्ने भन्दाखेरि चाहिँ रिडिस्ट्रिब्युट गर्ने ल, यसलाई चाहिँ रिडिस्ट्रिब्युट कनेक्टेड गर्ने ल भयो। भनेको कनेक्टेड के होस्, रिडिस्ट्रिब्युट होस् र म्याट्रिक दिनुपर्ने हुन्छ ल। अब यसमा के हुन्छ, इआइजिआरपीले त म्याट्रिक अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ। फर्स्टमा के दिनु पर्यो, त्यो रिडिस्ट्रिब्युट भएर आउँदाखेरि फर्स्टमा त्यसको ब्यान्डविथ कस्तो जस्तो देखियोस्, कति जति देखियोस्। You can set the any value. मैले रेन्डम भ्यालु सेट गरेँ। डिले कति हुनुपर्छ तपाईँको, 0, मैले 0 सेट गर्न पाइन्छ, मैले 0 सेट गरेँ। You can give the any of the value, okay. त्यस पछाडि रिलायबिलिटी कति होस्, 100% होस् भने 255 दिने, रेन्डम दिन मन छ भने you can give the any value भयो। मैले चाहिँ रेन्डम भ्यालुहरू दिएँ भयो। लोड अनि एमटियु, यो भ्यालु तपाईँले हाइएस्ट यदि बेस्ट बनाउनु पर्ने छ, यो रुट पनि बेस्ट रूपमा नै रिडिस्ट्रिब्युट भएर जाओस् भन्नु छ भने चाहिँ के गर्ने, अलिकति हाइएस्ट भ्यालु दिने ल, ब्यान्डविथ धेरै दिने, डिले अलिकति कम दिने, रिलायबिलिटी तपाईँको 255 दिँदा भयो होइन। अनि त्यस पछाडि लोड तपाईँको कम दिने, लोड 1 दिँदा भयो, अनि एमटियु भनेको हाइएस्ट भ्यालु दिँदाखेरि भयो। यसरी गर्न सकिन्छ ल। यो चाहिँ के गरेको, रिडिस्ट्रिब्युट कसलाई, कनेक्टेड रुट, कनेक्टेड भनेको को, 8को रुट, म्याट्रिक कति यति सेट भएर जाओस् ल। किन यो रुटले जब 8को रुट छ होइन, यहाँ 8को रुट भनेको नर्मल कनेक्टेड रुट हो। यो रुट जब इआइजिआरपीमा आउँछ, इआइजिआरपीको जुन 5वटा प्यारामिटरहरू छ for the metric calculation, it has to understand that parameter. त्यो कारणले के गरेको, म्याट्रिक पनि सेट गरी गरी पठाएको होला हामीले, बुझ्नुभयो नि। अब रिडिस्ट्रिब्युट कनेक्टेड भन्दाखेरि त के हुन्छ भन्दा 8को रुट त कनेक्टेड हो, त्यो पनि रिडिस्ट्रिब्युट हुने भयो। 13को रुट कनेक्टेड हो, 113को रुट पनि कनेक्टेड हो, यो पनि रिडिस्ट्रिब्युट हुन्छ। यो सिरियलको आइपी पनि रिडिस्ट्रिब्युट हुन्छ, यो सिरियलको आइपी पनि रिडिस्ट्रिब्युट हुन्छ ल। तर किन सो चाहिँ गर्दैन, त्यो रिडिस्ट्रिब्युट हो भनेर किन सो गर्दैन भन्दाखेरि बाई डिफल्ट अघि मैले भने इआइजिआरपीको इन्टरनल भएर जसलाई हामीले नेटवर्क भनेरै एडभर्टाइज गरेको हुन्छ त्यसको एडी भ्यालु भनेको 90 हुन्छ। र जुन चाहिँ अब जसलाई हामीले नेटवर्क भनेर भनेको हुँदैन तर रिडिस्ट्रिब्युसनमा आयो भने त्यसको 170 हुन्छ। त्यही भएर हाम्रो राउटिङ टेबलमा चाहिँ ओके, हाम्रो राउटिङ टेबलमा चाहिँ के सो गर्ने भयो तपाईँको एडी भ्यालुको आधारमा रुटहरू सो हुन्छ ल भयो। भनेपछि let you have a look. भनेपछि रिडिस्ट्रिब्युट भनेको त कुन कुन हो त, अब ए सरी कनेक्टेड भनेको कुन कुन हो, R3मा म सो गरिदिन्छु ल तपाईँलाई। सो आइपी राउट गरेँ मैले। कनेक्टेड भनेको को को, 113 हो, 23 हो, 8 हो, अनि अर्को कति हो, 43 हो। भनेपछि कनेक्टेड सबै के हुनु पर्यो, रिडिस्ट्रिब्युट हुनु पर्यो नि त रुट रिपमा, ए सरी एआइजिआरपीमा त। तर R1मा गएर हेर्ने हो भने के छ, एक्सटर्नल रुट भनेर त 8को मात्रै आयो, 23 भनेर त तपाईँको इन्टरनल इआइजिआरपी नै भनेर आइरहेछ, 90 नै भनेर आइरहेछ। 8को चाहिँ के भयो, एडी भ्यालु 170 भएर आइरहेछ ल भयो। भनेपछि जति थोरै प्यारामिटरहरू हुँदो रहेछ भनेको bandwidth, delay, reliability, load, MTU दिँदो रहेछ, त्यति नै धेरै हेर्नु त कति धेरै तपाईँको भ्यालु म्याट्रिकको भ्यालु तपाईँको लार्ज सेट हुन्छ ल है। कहाँबाट आइरहेछ अनि दुइटै रेट यसको लागि पनि के छ, बेस्ट छ ल। यसरी फाइन्ड गर्न सकिन्छ। भनेपछि यहाँ हेरौँ, अब सबै डिटेल हेर्नु पऱ्यो भने चाहिँ यसरी हेर्दाखेरि हुन्छ ल। कम्पेयर गरेर 113को रुट छ, 32 बिटको छ, इआइजिआरपीबाट आइरहेछ, इआइजिआरपी 1001बाट, डिस्टेन्स 90 हो, that is internal रुटै हो, म्याट्रिक यति सेट भएको छ, टाइप इन्टरनल हो, redistributed by the EIGRP 1001 भनेको इआइजिआरपी भित्रै रन भएको रुट हो भन्ने कुरा बुझिन्छ। लास्ट अपडेट 14.1.1.2ले दिएको थियो इन्टरफेस S0/1मा यति minute ago, minute or second ago, okay. 14.1.1.2बाट root आउँदाखेरि ओके, यहाँबाट आउँदाखेरि यो केसमा यति टाइम एगो, सिरियल यति थियो, मेट्रिक कति थियो, 2 280 यति थियो। ट्राफिक सेयर काउन्ट कति? वान टाइम भइसकेको छ। डिले कति? 4500 माइक्रो सेकेन्ड भएको थियो। मिनिमम ब्यान्डविथ कति थियो? 1544 kilobyte per second. Okay, reliability कति छ? 255 by 255। Minimum MTU कति छ? 1500 बाइट। लोड कति छ? 1 by 200। Hope कति छ? टु होप पर जानु पर्दो रहेछ ल। हो, भनेको तपाईँको 1445 कति दिएको छ? 1 2 3000 ल। आर वानको सो इन्टरफेस S0/0 कति छ यसको? 20,000 छ ल, भयो। 20,000 भयो। यसरी सो गर्ने भयो, बुझ्नुभयो? भनेपछि के हुन्छ, तपाईँको डिटेल इन्फर्मेसनहरू सो गर्छ। जस्तै कुनैलाई एउटा अनबेस्ड बनाइदिउँ, थोरै ब्यान्डविथ डिक्रिज गर्नु पऱ्यो। बाई डिफल्ट ब्यान्डविथ भनेको 1544 छ। यसको मलाई बनाउन मन लाग्यो, 1300 बनाउँछु। त्योभन्दा थोरै बनायो भने पनि आउँदैन फेरि। अनि डिले चेन्ज गर्न मन लाग्यो भने डिले चेन्ज गर्दा पनि हुन्छ। डिले 100 राखिदिनु पऱ्यो। कसको? यो लिङ्क हो ल। सकेसम्म दुवैतिर तपाईँको सेम बनाउने, किनभने कन्भर्स गर्न फास्ट हुन्छ उनीहरूलाई पनि। मैले आर फोरमा गएँ। आर फोरको S0/0मा डिले र ब्यान्डविथ म डिक्रिज गर्ने ल। टर्मिनल, इन्टरफेसभित्र जाने। ओके, एन्ड then bandwidth कति? 1300 सेट गरेर भयो। डिले कति? 100 सेट गरेँ। 100 भनेको 1000 हो है। Do show interface S0/0 गर्दा हुन्छ ल। भयो। डिले कति छ? 1000। ब्यान्डविथ त भइहाल्यो। त्यही भएर कति हुन्छ? इन्टु 10 हुन्छ है। यहाँनिर मिली सेकेन्डमा जाँदाखेरि माइक्रो सेकेन्ड हो नि त, त्यही भएर ल। भनेपछि आर थ्रीको पनि S0/0मा हामी त्यो भ्यालु सेट गरौँ। कति? Configure terminal, interface S0/1, delay भनेको 100, ब्यान्डविथ भनेको कति? 1300 भयो। Let us have a look over here on the route. अघिसम्म भनेको यहाँ हामीले दुइटै रुट बेस्ट छ, दुइटा सक्सेसर छ, एफडी यति छ, दुइटै बेस्ट छ, सेम प्यारामिटर हो। अब फेरि हेरौँ, टोपोलोजी टेबल हेर्ने, किनभने टोपोलोजी बाहेक अरूमा तपाईँको ब्याकअप देखाउँदैन ल। के भयो अहिले? एउटै मात्रै सक्सेसर छ हामीसँग हो, एउटै मात्रै सक्सेसर छ। एफडी दुइटा क्यालकुलेट भएको छ, दुइटा एफडी छ नि त यसमा। एउटा एफडी भयो तपाईँको, एउटा एफडी छ तपाईँको 2634 समथिङ छ, अर्को भनेको 280 समथिङ कति छ ल अर्को पनि। र यहाँ एफडी कति सो गरेको छ तपाईँको? कति सो गरेको छ? 2634752 कति सो गरेको छ भनेको कुन हो? 28 ग्रेटर हुन्छ कि हाम्रो 26? 26 स्मलर हुन्छ, होइन? भनेपछि जुन लेस हो त्यो के भइरहेछ? म्याट्रिक भनेर सो गरिरहेछ। एन्ड जुन एडभर्टाइज डिस्टेन्स छ, एबोभबाट आएको एडभर्टाइज डिस्टेन्स 2122 समथिङ कति रहेछ, डाउनवर्डबाट आएको 229 ल। हाम्रो केसमा के हुनुपर्छ भने सक्सेसर, सरी, फिजिबल सक्सेसर हुनको लागि advertise distance must be less than or equals to FD हुनुपर्ने हुन्छ हो। यो लिङ्कलाई हेर्ने भने कति देखिन्छ? 2122 भनेको एडी भ्यालु 26 भन्दा लेस नै हो। ओके, कन्डिसन सेटिस्फाई भयो। सेकेन्ड भनेको 229 भनेको पनि तपाईँको एफडी भन्दा लेस नै हो, कन्डिसन सेटिस्फाई भयो। त्यही भएर के भयो? यहाँनिर आयो ल। अझ तपाईँको के भन्छ, टोपोलोजी टेबलमा एज अ फिजिबल सक्सेसर भनेर सो गर्यो। अहिले चाहिँ सक्सेसर चाहिँ कतिवटा? एउटा छ। यो चाहिँ के हो त्यसो भए? सेकेन्ड चाहिँ फिजिबल सक्सेसर रहेछ। राउटिङ टेबलमा जहिले पनि के हुन्छ? टोपोलोजी टेबलमा दुईवटा रुट देखायो, एउटा मात्रै बेस्ट देखाएको छ। राउटिङ टेबलमा भनेको बेस्ट बाहेक अरू कुनै पनि ब्याकअप यस्तो हुन्छ, उस्तो हुन्छ भनेर देखाउँदैन र रुट यो बेस्ट हो, यति मात्रै इन्फर्मेसन सो गर्यो, अरू केही पनि सो गर्दैन ल। इएक्स भनेको चाहिँ एक्सटर्नल रुट, केमा? इआइजिआरपीमा एक्सटर्नल रुट हो भनेर सो गर्छ। एडी भ्यालु 170 हुन्छ ल। डी मात्रै भनेको चाहिँ that is a internal route. अब हामीले के गर्यौँ भन्दाखेरि यसलाई चाहिँ हामी मानौँ एडी भ्यालु, एडभर्टाइज डिस्टेन्स अझै धेरै बनाऊँ, इन्क्रिज गर्नु पर्यो भने एडभर्टाइज डिस्टेन्स इन्क्रिज गर्नको लागि त के गर्नु पर्यो त्यसो भए? The same option, bandwidth अलिकति कम बनाइदिउँ, अझै कम बनाइदिउँ, 1000 मात्रै बनाउनु भयो मैले, भयो। ब्यान्डविथ 1000 बनाइदिएँ मैले। आर फोरमा पनि गएँ म। Where is the R4? Are फोरमा पनि, यसमा पनि ब्यान्डविथ कति बनाउने? अब यो इन्टरफेसमा ब्यान्डविथ मैले कमै बनाउँछु ल। ब्यान्डविथ कम भएपछि त हाम्रो मेट्रिक पनि के भयो तपाईँको? कम हुने भयो नि त। अब उसले के गर्छ त? ब्यान्डविथ कम हुन्छ, मेट्रिक हाई भनेर सेन्ड गराइदिन्छ। उसले पनि हाई भनेर सेन्ड गर्यो भने त एडी भ्यालु हाई आइसके पछाडि कम्पेरिटिभली उसले एफडीसँग कम्पेयर गर्छ। गर्दाखेरि यदि अहिलेको हाम्रो सिचुएसन मिलेन भने उसलाई फिजिबल सक्सेसर बनाउँदैन ल। So let me check on the R1 again. अहिले चाहिँ छ कि छैन फिजिबल रुटहरू? टोपोलोजी टेबलमा गएमा के भयो?
Only one successor ल, एउटै मात्रै सक्सेसर छ। डाउनवर्डको लिङ्क पनि ठिक छ, नेबर पनि ठिकै छ। आर4मा आएर हेर्छु म, कति रहेछ त आर4मा, उसले म्याट्रिक कति क्यालकुलेट गरेको रहेछ ल। सो आइपी एआइजिआरपी टोपोलोजी गरेर हेरेँ मैले। 113को रुटको लागि उसले क्यालकुलेट गरेको एफडी भनेको 21 छ। उसले क्यालकुलेट गरेको एफडी भनेको 2122752। This is the FD for 113 route of on R4 ल। आर4को लागि एफडी यति छ, ठिक छ। अब हामीलाई के कुरा थाहा छ भन्दा यो एफडी आर4ले आर1लाई सेन्ड गर्दाखेरि यसको लागि के हुन्छ? एडी हुन्छ। र यो फिजिबल सक्सेसर बन्नुपर्ने छ भने यो एडी के हुनु पर्यो तपाईँको? उसले क्यालकुलेट गरेको एफडीसँग भन्दा लेस या इक्वल्स टु एफडी हुनुपर्ने हुन्छ। यदि यो भ्यालु ग्रेटर भइदियो भने त्यो फिजिबल सक्सेसरमा आउँदैन। भनेपछि आर1मा हेरौँ। आर1मा हेर्दाखेरि चाहिँ के देख्यो भन्दाखेरि उसको फिजिबल सक्सेसरको भनेको कति छ त? उसले 113को लागि क्यालकुलेट गरेको फिजिबल सक्सेसर भनेको 2634, 2634 कति छ तपाईँको? 752 छ ल। यति भ्यालु रहेछ। भनेपछि के भयो तपाईँको? हामीले एडभर्टाइज गरिरहेको डिस्टेन्स चाहिँ less than and equals to FD हुनुपर्छ। भनेपछि लेटस एकचोटि हेरौँ फेरि। 2634, where is that? 752 हो। उसको कति छ तपाईँको क्यालकुलेट गरेको यसमा? 12.1.1.2, 113को रुट 12बाट आइरहेको कति छ तपाईँको? 2297856 रहेछ। जुन चाहिँ के छ तपाईँको, यो जुन एडभर्टाइज डिस्टेन्स छ त्योभन्दा कति भयो? ग्रेटर भयो। यसमा भनेको हाम्रो यो कन्डिसन सेटिस्फाई भएन ल। एडभर्टाइज डिस्टेन्स चाहिँ के भयो तपाईँको? लार्ज भ्यालु भयो। त्यही भएर के भयो तपाईँको? बेस्टमा आएन ल। That was the condition. भनेपछि के हुनुपर्छ? कन्डिसन सेटिस्फाई हुनुपर्छ। के गर्नको लागि तपाईँको? यदि फिजिबल सक्सेसर बन्ने हो भने त्यो रुटहरू चाहिँ यसरी क्यालकुलेट हुन्छ ल। सो यो चाहिँ के भयो तपाईँको? इआइजिआरपीको हामीले म्याट्रिक क्यालकुलेसनहरू गऱ्यौँ। अब थोरै अलिकति छ, अगाडि हामीले गरिसकेको छ। के गरेको छ भने अथेन्टिकेसन गरिसकेको छ ल। अथेन्टिकेसन हामीले दुई टाइप अफ गरेको थियो। एउटा भनेको प्लेन टेक्स्ट, अर्को भनेको हामीले MD5 गरेको थियो। इआइजिआरपीले प्लेन टेक्स्ट सपोर्ट गर्दैन, MD5 मात्रै सपोर्ट गर्छ ल। प्रोसेस सेम हो। सुरुमा किचेन दिने, ओके, कि दिने, त्यस पछाडि भनेको कि स्ट्रिङ दिने। यसको भ्यालु भन्नु पर्दैन होला सायद मैले सबैको meaning. Go to the interface where you wanna go and then IP authentication, होइन, अथेन्टिकेसन मोड के को लागि? EIGRP 1001 को लागि MD5। IP authentication, okay, keychain को लागि EIGRP 1001 को लागि के हो किचेनको नाम? CCI ल। यति गर्दाखेरि हुन्छ ल। अथेन्टिकेसन भयो, किचेन, की अनि पासपोर्ट, अनि त्यस पछाडि apply on the interface. First of all define the mode कुन हो भन्दा MD5बाट हो। अर्को सपोर्ट नगरे पनि MD5 मोड भनेर मेन्सन गर्नुपर्ने हुन्छ। अनि किचेन के एप्लाई गरेको भनेको CCI, किनभने passport and key, sorry, key ID हामीले के गर्नुपर्ने हुन्छ? इनलिस्ट गर्नुपर्ने हुन्छ। सो कपी गरेँ मैले। I want to apply between the R1 and R2. So let me apply on the R1. First of all, go to the configure terminal and just paste it. भयो, अथेन्टिकेसन लाग्यो। अथेन्टिकेसन मोड चेन्ज भयो अरे। नेबर के भयो? डाउन भयो ल। भयो, नेबर हेर्दा पनि भयो। Do show IP EIGRP neighbor. Authentication तपाईँको चेन्ज, यसको चाहिँ फास्ट कन्भर्जेन्स हुन्छ र त्यो नेबर डाउन भयो भन्ने कुरा आइहाल्यो। लिपको चाहिँ निकै टाइम लाग्छ, त्यो कारणले चाहिँ अलिकति हामीले सो गर्न अलिकति गाह्रो हुन्छ ल। That was the case. यो भइहाल्यो, हेर्न सकिन्छ। Let me capture the packet first. Capturing S0/0, sorry, start Wireshark. R2मा पनि एप्लाई गर्दै गर्दा हुन्छ, एउटै प्रब्लम, एउटै केसेस हो। अथेन्टिकेसन एप्लाई भएको छ। लेन 40को MD5, length 16, key ID 12 and digest is the this one भयो। यो बेसिसमा भयो, यति एप्लाई भइरहेछ भनेको हाम्रो के हुँदैछ? मैले एप्लाई गरेको अथेन्टिकेसन डाइरेक्टली त सो गरेन नि त, इन्क्रिप्टेड फर्ममै हुन्छ भन्ने कुरा हो ल। So to make like over here, let me go over here. R2मा पनि के गर्नु पऱ्यो? एप्लाई गर्नु पऱ्यो, same thing. Let me go on the R2.
And let me come on the configure terminal and sorry, अर्कै कपी भएछ ल, कपी। अथेन्टिकेसन करेक्ट भयो, नेबरसिप के भयो? अफ भयो ल। कसैलाई केही डाउट छ आजसम्मको टपिकमा? एनिवान?
छैन म्याम।
प्रोटोकलहरू हेर्नु पऱ्यो भने चाहिँ सो आइपी प्रोटोकल गरेर हेर्ने, सो आइपी रुट गर्ने। ओके, वेट ल, सो आइपी EIGRP topology गर्ने। Okay, topology and then show IP EIGRP neighbor, okay, and show IP route EIGRP मात्र आएको रुटहरू हेर्नु पर्यो। सेक्सन वाइज हेर्नु पर्यो भने चाहिँ त्यो अगाडिकै के छ, include whatever you wanna do, and if you wanna look the complete information for a route, then show IP route, do the like this. So let me come over here. म प्रोटोकल देखाइदिन्छु सबसे सुरुमा and then show IP protocol गर्ने ल, के के इन्फर्मेसन हुन्छ त्यहाँ। फिल्टर लगाएको छ भने चाहिँ यहाँ फिल्टरहरू सेट हुन्छ, अगाडि हामीले रिपमा पनि हेरिसकेको छ है। फ्ल्यागहरू छैन, अनि त्यस पछाडि भनेको नेटवर्क एक्सेप्टेड छ, अपडेटहरू एक्सेप्ट छ, ठिक छ। एन्ड मेट्रिक वेट कति हुँदैछ तपाईँको? K1, K2, K3, K4, K5 यति छ। होप काउन्ट कति? 100सम्म सपोर्ट गर्ने भनेको छ, यसलाई हामीले इन्क्रिज गर्न सकिन्छ। भेरिएन्स कति? 1 छ बाई डिफल्ट। वानले त तपाईँको जतिलाई मल्टिप्लाई गरे पनि केही चेन्जेस ल्याउँदैन होइन, 1 इन्टु 1 हुन्छ। रिडिस्ट्रिब्युसन के छ? EIGRP 101 नै युज भयो, 1001 नै युज भइरहेछ। ओके, होल्ड डाउन टाइममा 240 सेकेन्ड भनिरहेछ। अटोमेटिक समराइजेसन इफेक्टमा छैन, म्याक्सिमम पाँच चारवटा हुन्छ लोड ब्यालेन्सको लागि। राउटिङको कसको लागि गरेको यहाँ कम्प्लिट सो गर्छ ल, रिपमा यो कन्डिसन थिएन। 2 101 30 बिटको, 30 बिटको, 32 बिटको रिपमा भनेको यसरी सो गर्दैन थियो। गेटवे भनेको पोसिबल नेबर को कोसँग छ भन्ने कुरा, डिस्टेन्स यति छ, इन्टरनलको लागि 90 हुन्छ, एक्सटर्नलको लागि 170 हुन्छ ल। Let me do one thing, के भ्यालु सेम भएन भने नेबरसिप बन्दैन भनेको थिएँ मैले, यो कुरा म सो गरिदिन्छु ल। राउटर EIGRP कति? 1001, किनभने हामीले म्याट्रिक वेट भन्छ ल यसलाई चाहिँ, म्याट्रिक वेट मैले एउटा रेन्डम भ्यालुहरू दिने भए K1 भनेको वान दिएँ मैले, ठिक छ, अन्त 0 नै दिन्छु। त्यस पछाडि भनेको कति? 1 2, ओके, K2 आउँछ, त्यस पछाडि K3को भ्यालु आउँछ, त्यस पछाडि भनेको 1 1 1 एप्लाई गरेर मैले अहिले सजिलो हुन्छ। K4को भ्यालु 1 छ, अनि लास्ट K5को भ्यालु 1 सेट गरेँ, भयो। यसको के भयो? नेबर आइहाल्यो। यसलाई भन्छ नोटिफिकेसन मेसेज भनेर भन्छ ल। नोटिफिकेसन मेसेज भनेको चाहिँ इफ कुनै पनि एरोर तपाईँको आयो भने नेबरसिपमा के गर्छ तपाईँको यस्तो मेसेजहरू सेन्ड गर्छ, जसलाई भन्छ नोटिफिकेसन मेसेज भन्छ ल। के भ्यालु मिसम्याच भयो ल, गुड बाई मेसेज अनि पठाउँछ ल उसले, भयो। भनेपछि के भ्यालुज के हुनुपर्छ? सेम हुनुपर्छ। बाई डिफल्ट कति हुन्छ? 10100। नेबरसिप अफ भयो, that was the case. भनेपछि हाम्रो नेबरहरू हामीले चेन्जेस गऱ्यो भने पनि के हुँदैन, यसरी के भ्यालुजहरू चेन्जेस गऱ्यो भने पनि हाम्रो नेबरसिप बन्दैन ल।